Good morning everyone. र अब हामी चाहिँ आजबाट यो बागवानी को चाहिँ पाठ्यक्रम हाम्रो यो जुन अफिसर लेभलको छ त्यसमा चाहिँ हामी पढ्न गइरहेको छौँ। र हाम्रो चाहिँ जुन विभिन्न टपिकहरू छ यो मध्येमा आज हामी भेजिटेबल सिड प्रोडक्सन टेक्नोलोजीबाट सुरु गर्छौँ। र मलाई लाग्छ यो हामी चाहिँ अब सात आठवटा क्लासहरूमा हामीले यसलाई सक्ने प्रयास गर्छौँ है। म रवि किरण अधिकारी, म अहिले चाहिँ चितवन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइमा चाहिँ कार्यरत रहेको छु। म यहाँ कृषि प्रचार अधिकृत हो र 2072मा चाहिँ म नेपाल सरकारको सेवामा प्रवेश गरेको हुँ। त्यसो हुँदाखेरि अहिले चाहिँ झन्डै 10 वर्ष हुन लागेछ। र मैले चाहिँ आइएसटियुबाट 2017मा एमएससी एजी हर्टिकल्चरमा गरेको हो। ल अगाडि बढौँ है त। यो बिचमा चाहिँ तपाईँहरूलाई केही समस्या पर्यो, केही बुझिएन भने मलाई त्यहाँ च्याटमा पनि लेख्न सक्नुहुन्छ है त। र आजको हामीले टपिक्सहरू चाहिँ मेनली केही परिचय, त्यस पछाडि भेजिटेबल सिड प्रोडक्सन जोन्सको बारेमा जुन हाम्रो सिलेबस छ त्यसैलाई नै आधारित भएर हामी अगाडि बढ्नेछौँ। डिफ्रेन्ट टाइप्स अफ सिड्स अनि हाइब्रिड सिड प्रोडक्सन टेक्नोलोजीको बारेमा पनि हामी कुरा गर्नेछौँ र ओपन पोलिनेटेड क्रप्सको बारेमा पनि हामी कुरा गर्नेछौँ। जहाँसम्म भ्याउँछौँ हामी अगाडि बढ्दै जानेछौँ है त। अनि कुनै बाँकी रहेछ भने भोलि गर्छौँ। अब तपाईँहरूले हुन त यो धेरै यसको बारेमा ओरिएन्टेसन क्लासहरू पक्कै पनि भयो होला, तैपनि मैले आफ्नो सामान्य अनुभव तपाईँहरूलाई भन्दाखेरि अब यो चाहिँ हाम्रो सब्जेक्टिभ क्वेसन्स द्वितीय पत्रको लागि भएको हुनाले गर्दाखेरि अलिकति यसलाई चाहिँ पढ्दाखेरि इम्पोर्टेन्ट पोइन्ट्सहरू, मेजर फ्याक्ट्सहरूलाई सम्झिने तरिकाले तयारी गर्नुहुनको लागि मैले चाहिँ नै अनुरोध गर्छु। अलिकति एनालाइटिकल हुने होइन, भनेको एनालाइसिस विश्लेषण गर्ने, यो चाहिँ किन यस्तो भयो होला। जस्तै अब हाम्रो भेजिटेबल सिड प्रोडक्सन टेक्नोलोजीकै कुराहरू पनि आउँछ, किन चाहिँ अब ओपन पोलिनेटेड क्रप्सहरू होइन हाइब्रिडमा किन चाहिँ फरक हुन्छ भन्ने कुराहरू त्यसरी अलिकति एनालाइसिस गरेर त्यसलाई चाहिँ पढ्ने। अनि र खास गरी सोद्धाखेरि चाहिँ प्राय प्रब्लमहरूलाई फोकस गरेर अनि यसको सोल्युसन के हुन्छ भनेर सोधिराखेको हुनाले गर्दाखेरि हामीले पढ्दाखेरि त्यसको प्रब्लम के हो र सोल्युसन चाहिँ त्यसको के दिन सकिन्छ भन्ने चाहिँ माइन्डमा राखेर त्यसरी चाहिँ तयारी गर्नुपर्ने हुन्छ। पुरानो क्वेसनहरू एकदमै हेर्ने र एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ मैले तयारी गर्दाखेरि पनि म सम्झिन्छु, राइटिङ प्र्याक्टिस चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले क्वेसन हेर्ने अनि त्यसलाई चाहिँ म एक्जाममै बसिरहेको छु भन्ने सम्झेर त्यो गिभन टाइम फ्रेममा चाहिँ त्यसलाई चाहिँ लेख्ने। र हाम्रो बानी कस्तो हुन्छ भने त्यो टाइम फ्रेमलाई नागेर म अर्कोमा चाहिँ त्यसलाई एडजस्ट गरिहाल्छु नि भनेर अलिकति बढी लेख्ने गरिन्छ आएको क्वेसनलाई होइन, आए जति सबै लेखौँ भन्ने हुन्छ। तर त्यसले गर्दाखेरि पछाडिको क्वेसनहरूको चाहिँ राम्रो एन्सर लेख्न सकिँदैन र नाम निस्किन चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि ठ्याक्कै समयभित्र कतिको राम्रो लेख्न सकिन्छ त्यो हिसाबले चाहिँ लेख्नु पर्यो। र अर्को कुरो अन्तिममा चाहिँ प्रेजेन्टेसन जहिले पनि एट्र्याक्टिभ र इन्फर्मेटिभ गर्ने तरिकाले चाहिँ आफ्नो एन्सरहरू लेख्नु पर्यो। भन्नुको मतलब टेबलहरू, ग्राफहरू, फिगरहरू कुनै दिन सकिन्छ भने अथवा पोइन्ट्सहरूमा, बुलेट्सहरूमा होइन, त्यसरी पनि एड गर्न सकिन्छ है त। ल अब हामी हाम्रो विषयतिरै लागौँ। र खास गरी भेजिटेबल सिड प्रोडक्सन नेपालमा चाहिँ एकदमै सम्भावना भएको चाहिँ यो चाहिँ एउटा सेक्टर हो है। मैले यहाँ तपाईँहरूलाई स्लाइड चाहिँ अङ्ग्रेजीमै राखिदिएको छु, यसमा चाहिँ विषयहरू होइन, यो पछि आफूलाई लेख्नलाई पनि क्वेसनहरू प्रायः अङ्ग्रेजीमै सोध्ने भएको कारणले गर्दाखेरि, तर हामी पढ्दाखेरि चाहिँ इङ्ग्लिस नेपाली आफ्नो सहजता अनुसार प्रायः म तपाईँहरूलाई नेपालीमै बुझाउने प्रयास गर्छु है। त्यही भएर चाहिँ हामीसँग डाइभर्स एग्रो इकोलोजी र क्लाइमेटिक भेराइबिलिटी भनेको यो हामीलाई थाहा भएकै कुरो हो होइन। अब हाम्रो चाहिँ डिफ्रेन्ट क्लाइमेटिक जोन्सहरू छ, ट्रपिकलदेखि लिएर गएर टेम्परेट, अल्पाइन, टुन्ड्रा भन्छ भने एग्रो इकोलोजी को हिसाबले पनि अब हाम्रो tropical, sub tropical, warm temperate, cool temperate भनेर चाहिँ हाम्रो डिफ्रेन्ट जोग्राफिकल रिजन्सहरू त्यसरी चाहिँ गरेको छ। त्यस्तै निच रिजन्सहरू भनेर भन्छ होइन, ट्रान्स हिमालयन जोन भन्छ, हिमाल पारीका जिल्लाहरू। त्यसै गरी हाम्रो चाहिँ विभिन्न योजनाहरू तपाईँहरूलाई यो थाहा भएको कुरा हो, 5 इयर प्लान, होइन, पञ्चवर्षीय योजना भन्छ। हाम्रो कृषि विकास रणनीति छ, एडिएस भनेको। नेसनल सिड भिजन छ, होइन, 2015देखि 2025सम्मको चाहिँ यो नेसनल सिड भिजन। यिनीहरू सबैले चाहिँ के गरे त हाम्रो भेजिटेबल सिड प्रोडक्सनलाई चाहिँ इम्फासिस गरेको छ भन्ने विगतमा कार्यान्वयन भएको एग्रिकल्चर पर्सपेक्टिभ प्लानले पनि के त यसलाई one of the high value कमोडिटीकै रूपमा चाहिँ यसलाई रिकगनाइज गरेको थियो। र अब खास गरी हाम्रो विन्टर सिजन भेजिटेबल्सहरू हिल्स, हाई हिल्स र माउन्टेनमा एकदमै धेरै सम्भावना भएका छन् भने समर अथवा रेनी सिजन क्रपहरू चाहिँ तराई र इनर तराई रिजनहरूमा गर्न सकिन्छ। अब इनर तराई भनेको चाहिँ यो चितवन, मकवानपुर, होइन, सिन्धुली, यस्तो विभिन्न जिल्लाहरूलाई इनर तराईको रूपमा चाहिँ वर्गीकरण गरेको छ। यो पनि तराईसँग मिल्दो हावापानीहरू भएको हुनाले गर्दाखेरि। अब हाम्रो अलिकति स्कोप, प्रोस्पेक्ट्स र अपर्च्युनिटिज हेरौँ। तपाईँहरूले कन्स्ट्रेन्ट्स चाहिँ अलिकति यसैलाई नै मिलाएर कन्स्ट्रेन्ट्सको पनि लेख्न सक्नुहुन्छ, सोधिरहेको हुनसक्छ, होइन, कन्स्ट्रेन्ट्स पनि सोध्न सक्छ अथवा आफूले अलिकति खोजेर एड गर्नु होला। स्कोप हेर्दाखेरि अभाइलेबिलिटी अफ नेचुरल रिसोर्सेस, भर्खरै हामीले कुरा गरेको, होइन, जस्तै अब agroclimatic diversity, biogenetic diversity, edaphic diversity, water रिसोर्सेसका कुराहरू भने अब human resources, socio economic factors, private sector involvement र फोरेन एसिस्टेन्सका कुराहरू। अब यसमा म तपाईँहरूलाई सर्टली यसको अगाडि बताउँछु। यो हाम्रो क्लाइमेटिक जोन्सको चाहिँ एउटा सानो फिगर मैले राखेको छु। अब एग्रो क्लाइमेटिक डाइभर्सिटीको बारेमा हेर्दाखेरि प्रोस्पेक्ट्समा यो हाम्रो लागि वरदान नै हो, बुन भनेको वरदान, होइन। अब हाम्रो कहाँ अल्टिट्युडनल भेरिएसन हेर्नुभयो भने 58 एमएएसएलदेखि लिएर गएर सगरमाथाको उचाइसम्म हाम्रो छ है। त्यस्तै गरी टोपोग्राफिक भेरिएसन भनेको चाहिँ यो ल्यान्ड फर्मको आधारमा हुने भेरिएसनको ले हेऱ्यो भने हावा चल्ने साइड र हावा नचल्ने side, windward and leeward sides of hills, दुईतिर हुन्छ नि त, होइन। उत्तरतिर फर्केकोमा प्रायः हावा चल्छ, दक्षिणतिर फर्केकोमा हुँदैन, होइन, अलिकति घमाइलो लागिरहेको हुन्छ, घाम लागिरहेको हुन्छ। त्यही भएर यस्तो चाहिँ विभिन्न भेरिएसन छ हामीसँग। भेरियस क्लाइमेटिक जोन्सहरू छ, अघि हामीले कुरा गरे जस्तै, होइन, ट्रपिकलदेखि लिएर गएर टुन्ड्रासम्म, सब ट्रपिकलका कुराहरू। अब स्पेसल माइक्रो क्लाइमेटिक पकेट्सहरू छ। यो भनेको चाहिँ के हो त? माइक्रो क्लाइमेट भनेको सानो, माइक्रो भनेको के हो? सानो लेभलको चाहिँ क्लाइमेटिक पकेट्सहरू, सानो क्षेत्रहरू, ससाना क्षेत्रहरू। जस्तै पहाडतिर यो खास गरी भेटिन्छ। अब एकै ठाउँमा चाहिँ चिसो हुन्छ, एकैछिनमा चिसो हुन्छ, एकैछिनमा तातो हुन्छ, होइन। भनेपछि कोही कोही बेला चाहिँ अब हामी बाइकमा ट्राभल गर्दाखेरि ज्याकेट फुकाल्दै लाउँदै फुकाल्दै लाउँदै गर्नु परिरहेको हुनसक्छ कि। यस्तो खालको त्यहीँको त्यहीँ फरक पर्ने यस्ता स्पेसिफिक पकेट्सहरू छन्। त्यसले गर्दाखेरि हामी एउटा क्रप यो डाँडैभरि हुन्छ भन्न हामी सक्दैनौँ। त्यो हाम्रो चाहिँ आफ्नो खालको यस्तो विशेषता छ नेपालको। ट्रान्स हिमालयन रिजन, यो मनाङ र मुस्ताङ हिमाल पारीका जिल्लाहरू छन्, होइन। Seed production of biennial crops, carrot, cauliflower, sugar beet। यो चाहिँ तपाईँहरूले याद गर्दै जानुपर्ने हुन्छ है। मैले यसरी बिचबिचमा पनि राखेको छु। त्यो कारणले गर्दाखेरि मनाङ मुस्ताङ के को लागि ठिक छ अथवा त्यहाँ के राम्रोसँग उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू यहीँबाट पनि लिन सकिन्छ। निच रिजन भनेको चाहिँ एकदमै भेरी स्पेसिफिक त्यहाँको चाहिँ विशेषता भएको कारणले गर्दाखेरि त्यो पार्टिकुलर क्रपहरूको लागि चाहिँ अलिक बढी उपयुक्त क्षेत्रहरू, त्यसलाई निच रिजन भनिन्छ। जस्तै काहीँ काहीँ अब हामीले हेऱ्यौँ भनेदेखि जस्तै यो के अरे यो दामनतिर चाहिँ काउली बन्दाको लागि चाहिँ एकदम फेमस छ नि, भनेपछि त्यस्तोलाई चाहिँ एउटा पकेट एरिया भन्न खोजेको कि है। पकेट एरिया टाइपको त्यहाँ चाहिँ पार्टिकुलरली सुइटेबल, त्यो चिजको लागि चाहिँ पार्टिकुलरली सुइटेबल हुने त्यस्तो खालको क्षेत्रहरू। र हाम्रो रेनफल पनि एकदमै कम, लगभग ड्राई। मुस्ताङमा लेस देन 200 mm एनुअल रेनफलदेखि लिएर गएर कास्कीमा मोर देन 4000 एमएमसम्म चाहिँ पानी पर्छ भने एभरेजमा हाम्रो करिबन 1650 mm जति चाहिँ हाम्रो नेपालमा त्यो पानी पर्ने चाहिँ त्यसको रहेको छ। अब अहिले त व्यापकै पऱ्यो होला, होइन। हिजो आज अब अविरल वर्षा छ, तपाईँहरू सुरक्षित रहनु होला कता हुनुहुन्छ है। अहिले बल्ल रोकिएको छ यहाँ चितवनमा चाहिँ। र रुकुम, सल्यान, जाजरकोट, रोल्पा, प्युठान यो ठाउँहरू चाहिँ क्वालिटेटिभ सिड प्रोडक्सनको लागि एकदमै राम्रो मानिन्छ, किनभने यहाँ चाहिँ ड्राई वेदर हुन्छ सिड म्याचुरिटीको बेलामा है। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ राम्रो गरिन्छ है। लोएस्ट पोइन्ट यो भेरिफाई गर्नु चाहिँ मैले चाहिँ 58 एमएसएल नै भेटेको हो, धनुषाको मुसहरनिया भन्ने ठाउँ भनेर, होइन। जति भयो भने केही फरक पर्दैन, लेस देन 60 लेख्नु न, होइन। त्यस्तो कन्फ्युजन भयो भने लेस देन 60 लेख्दा हुन्छ है। ओके, बायोजेनेटिक डाइभर्सिटी Due to climate, topography, edaphic कन्डिसनले गर्दाखेरि बायोजेनेटिक डाइभर्सिटीहरू पनि हुन्छ। जस्तै यो बायोजेनेटिक भन्न खोजेको चाहिँ के भन्दाखेरि हामी कहाँ भएको जुन एग्रो बायोडाइभर्सिटीहरू छ, त्यो चाहिँ जिनको कारणले गर्दाखेरि डाइभर्सिटी भएको छ, होइन। डाइभर्सिटी भनेको चाहिँ हाम्रो यो विविधता भनेर भनिन्छ यसलाई, होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ विविधता के कारणले गर्दा हुन्छ भन्दाखेरि अब सोयल, क्लाइमेट, टोपोग्राफी यिनै कुराहरूले गर्दाखेरि पनि र उसको आफ्नो जिन, होइन, उसको स्पिसिज के छ भन्ने कुराले गर्दाखेरि यो डाइभर्सिटी हुन्छ। जस्तै हामीसँग एग्रो हर्टिकल्चर क्रप्स हेर्ने भने मोर देन 400 स्पिसिज छ। त्यसमा चाहिँ हाम्रो कतिपय हामीले कमर्सियलाइज गरिरहेको छ, अब विभिन्न हामीले तरकारीहरू खाइरहेका छौँ भने कतिपय हामीले युटिलाइज गर्न सकिरहेको छैन, होइन, अन्डर युटिलाइज छ भने कतिपय अनडोमेस्टिकेटेड छ। अब यहाँ केही नामहरू छन्, खोले साग, पट्के साग, निगुरो, सिस्नो, जिब्रे साग, जलुको, सिमरायो, बोके साग, यस्तो विभिन्न अरू पनि यहाँ थुप्रै यहाँ एड गर्न सक्नुहुन्छ तपाईँहरूले। भने कतिपय यहाँ हामी नेपालमै ओरिजिनेट भएको छ, जस्तै ब्रोडलिफ मस्टार्डका कुराहरू, काउपी बिन्स, होइन, यो भनेको बोडी, सिमी, कोलोकेसिया भनेको पिँडालु है, अब cucumber, pumpkin, eggplant, eggplant भनेको के हो? ब्रिन्जल, होइन, र स्पाइनाच भनेको चाहिँ के हो त? पालुङ्गो। यी कुराहरू चाहिँ हाम्रो नेपालमै यो ओरिजिनेट, अझ पालुङ्गो चाहिँ के हुन्छ त काठमाडौँ भ्यालीमै यसको चाहिँ ओरिजिनेट भएको हो भन्ने खालको चाहिँ छ। र यो चाहिँ बाहिर गएर अब अहिले बिउ फेरि के त हामीलाई कोरियन पालुङ्गोहरूको चाहिँ आइरहेको छ। भनेपछि यताबाट गएरै उताबाट चाहिँ यो आइरहेको जस्तो अवस्था छ। र यसलाई चाहिँ हामीले जेनेटिक वेल्थको रूपमा र क्रप इम्प्रुभमेन्टको लागि चाहिँ हामी प्रयोग गर्न सक्छौँ। अब इडाफिक डाइभर्सिटी, यो भनेको चाहिँ सोयलमा पाइने विविधता। यो हेर्दाखेरि अब हाम्रो तराई, प्लेन्स र रिभर बेसिनहरूमा हाम्रो एलुभियल सोयल डिपोजिट्सहरू छ, होइन। यो चाहिँ अब पहाडबाट बगेर गएर त्यहाँ चाहिँ डिपोजिट भएको हुन्छ रिभर ब्याङ्क्सहरूमा, अनि त्यही चाहिँ माटो एकदम धेरै मलिलो माटो हुन्छ, होइन। यो अरूतिर अनि गएर फैलिन्छ भने हिल्समा पोर्जोलिक डिपोजिट छ, जुन चाहिँ अर्ग्यानिक म्याटरहरूमा चाहिँ रिच छ, किनभने त्यहाँ अब धेरै वन जङ्गलहरू भएको र त्यसको पातहरू खस्ने भएको कारणले गर्दाखेरि, होइन। र medium to less light texture soil छ, स्यान्ड एन्ड ग्राभलको चाहिँ डोमिनेन्स भएको यो हिल्समा भन्दाखेरि deep rooted and low moisture requiring crops are having comparative advantage है। अलिकति चाहिँ डिप रुटेड क्रप्सहरूको लागि चाहिँ यो राम्रो भयो, किनभने मिडियम लाइट टेक्स्चर सोयल, मिडियमदेखि लाइट टेक्स्चर सोयल हुँदाखेरि चाहिँ जरा चाहिँ अलिक भित्रसम्म जान पायो कि, होइन, लाइट टेक्स्चर सोयलमा। त्यसले गर्दाखेरि रुट क्रप्सहरूलाई त्यसले राम्रो गर्छ। अब ह्युमन रिसोर्सेसको कुरा गर्दाखेरि हामीसँग भेजिटेबल सिड प्रोडक्सन टेक्नोलोजीको कुरा गर्दाखेरि टेक्निकल एक्सपर्ट्सहरू, रिसर्चर्स, ब्रिडर्सहरूको अभाइलेबिलिटी छ नेपालमा, होइन। अब यिनीहरू चाहिँ अब एएफयु टियुमा प्लान्ट ब्रिडिङमा चाहिँ मास्टर्स गर्न पाइन्छ, होइन, पिएचडीसम्म भइरहेको छ है। भनेपछि फाइनेन्सियल अनि टेक्निकल एक्सपर्ट्स अब नार्कमा चाहिँ हुनुहुन्छ ब्रिडरहरू, होइन। यीभित्रै अब हामीले चाहिँ तपाईँहरूलाई थाहा भएको कुरा हो, अब सृजना हाइब्रिडका जस्तो चाहिँ नि गोलभेडाको भेराइटी निक्लिरहेको छ, मधु भन्ने चाहिँ कुकम्बरको भेराइटी निक्लेको छ हाइब्रिड, होइन। भनेपछि यसरी भेजिटेबल सिड प्रोडक्सनमा चाहिँ हाम्रो काम गर्ने टेक्निकल टिम पनि छ यहाँ। अब जस्तै ओपी भेराइटिजहरू धेरै रिलिज भएको छ, होइन। यी कुराहरूलाई लेख्ने। फाइनेन्सियल रिसोर्सेसमा हेर्ने भने बजेट चाहिँ गभर्मेन्टले के गरिरहेछ त एलोकेट गरिरहेकै छ। जस्तै अब एसक्युसिसी भन्ने चाहिँ छ हाम्रो सिड क्वालिटी कन्ट्रोल सेन्टर, यो चाहिँ नेसनल सिड बोर्ड भन्ने छ। अब यो तपाईँहरूलाई यो कुराहरू जानकारी हुनुपर्छ है। नेसनल सिड बोर्ड भन्ने चाहिँ हाम्रो बिउ बिजन रिलिज गर्ने एउटा अथोरिटी हो। यो चाहिँ कृषि मन्त्रालयको सचिवको अध्यक्षतामा हुन्छ नेसनल सिड बोर्ड, बिउ बिजन समिति भनेर पनि भनिन्छ, होइन, राष्ट्रिय बिउ बिजन समिति। र हो त्यसको सचिवालय अथवा सेक्रेटरिएट भनेको चाहिँ के हो त बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र एसक्युसिसी। र उसले चाहिँ बजेट पठाइदिन्छ, होइन, लोकल गभर्मेन्टहरूलाई दिन्छ, स्थानीय तहहरूलाई पठाइदिन्छ, आफैले पनि कामहरू गर्छ। हो यसरी चाहिँ र उसको लागि बजेट चाहिँ के छ त सरकारले प्रोभाइड गरिरहेको हुन्छ। र स्थानीय तह आफैले पनि बजेट राखेर बिउ बिजनको लागि कतिपय ठाउँमा भेजिटेबल सिडको लागि काम गरिरहेको अवस्था छ। यो पनि खोजेर राख्न सक्नुहुन्छ। सोसियो इकोनोमिक फ्याक्टर्स, अब यसमा हेर्दाखेरि हामी कहाँ चाहिँ लेस देन 0.61 हेक्टर हाम्रो ल्यान्ड होल्डिङ, होइन, अहिले कति छ कसैलाई अपडेट त्यो लेख्नु त। यो ल्यान्ड होल्डिङ साइज सानो भएको कारणले गर्दाखेरि भेजिटेबल सिडको लागि यो एकदमै सुइटेबल छ, किन भन्दाखेरि त्यहाँ चाहिँ यो हाई भ्यालु क्रप भएको हुनाले गर्दाखेरि, होइन, थोरै फलो भने पनि बढी मूल्यमा चाहिँ यो बिक्री हुन्छ। र हामी कहाँ लेबर पनि के छ त? चिपर लेबर चाहिँ हामीसँग छ, 0.55, 0.5 भन्नुभएको छ। ल ठिक छ। केचना कबल झापाको थियो होइन, त्यो चाहिँ मैले पढ्दाखेरि त्यो चाहिँ अहिले पनि त्यहाँ लोएस्ट पोइन्ट अफ नेपाल भनेर त राखिएको छ, तर धेरैलाई थाहा छैन, पछि मेजर गर्दाखेरि चाहिँ धनुषामा भेटिएको भन्ने कुरा थियो कि। ल, यो अब स्मलर ल्यान्ड होल्डिङ चाहिँ यो भयो भने चिपर लेबर अहिलेसम्म पनि हेर्ने हो भने चिपर लेबर कम्पेरिटिभली छ, तर अब त धेरै ठाउँमा महँगो पनि भइसक्यो होइन। घन्टाको सिस्टमले अहिले त लगाउनु पर्छ, घन्टाको अब 100, 150, 100 रुपियाँ चाहिँ नर्मल हुँदै गएको छ अहिले होइन। र अहिले चाहिँ अभाइलेबिलिटी समस्या हुन थालेको छ, किनभने गाउँ गाउँ रित्तिएको छ, आउट माइग्रेसन भएको छ, त्यसले गर्दाखेरि। र पनि स्टिल अब अरू देशहरूबाट सस्तोमा चाहिँ सहर बजारको आसपासमा चाहिँ अहिले आइरहेका छन्, झन् पहिलेभन्दा पनि सस्तो लेबर चाहिँ पाइरहेको छ, जस्तै चितवन जस्तो ठाउँहरूमा होइन। अब high value low volume crops, यो पनि सोसियो इकोनोमिक फ्याक्टर्समा आउँछ। र सिड डिमान्ड, अब हाम्रो डिमान्ड चाहिँ बढिरहेको छ, तपाईँको भित्र र बाहिर नै सिड डिमान्ड बढिरहेछ। अब अहिले अझै ओपी क्रप्सहरूको पनि बढिरहेछ, ओपन पोलिनेटेड क्रप्सहरूको होइन, किनभने अब अर्ग्यानिक फार्मिङ गर्नको लागि चाहिँ हामीलाई के त हाइब्रिड सिडले हुँदैन, ओपी भेराइटीहरू चाहिँ चाहिन्छ। प्लस तिनीहरूको चाहिँ अब लोकल सिड्सहरू, जुन लोकल क्रप्सहरू भन्छ नि, लोकल भेराइटिजहरू, त्यसको लागि चाहिँ ओपी चाहिन्छ भने अब अहिले हाइब्रिड सिडको त कति छ डिमान्ड होइन, एकदमै अब मोर देन 90% चाहिँ अब हाम्रो रिप्लेस भइसक्यो सबै हाइब्रिडले, भनेपछि एकदमै धेरै डिमान्ड छ भने अब हाम्रा कतिपय उत्कृष्ट भेराइटीहरूको चाहिँ बाहिर अरू देशहरूमा पनि त्यसको माग धेरै छ, तर अब हामीले त्यसमा गर्न सकिरहेको छैन। र प्राइभेट सेक्टर इन्भल्भमेन्ट, अब यो हाम्रो सिड सेक्टर चाहिँ के छ त मोर देन 95% चाहिँ प्राइभेट सेक्टरले नै चाहिँ यसलाई ह्यान्डल गरिरहेको अवस्था छ। र अब अझै हाइब्रिड सिडमा हेर्ने हो भने त मोर देन 99% चाहिँ के छ त इम्पोर्ट गर्ने र चाहिँ प्राइभेट सेक्टरले नै सेल गर्ने अवस्था छ भने यो कतिपय कम्पनीहरूको नाम जस्तै सिएन भनेको यो सिड इन्टरप्रिनर्स एसोसिएसन नेपाल, यसको प्याकेटमा पनि तपाईँहरूले चाहिँ त्यो सिडहरू बेचेको पाउनुहुन्छ। सिएन सिड्स भनेर छ, Lumbini seeds, CG seeds, Gorkha seeds. यो गोर्खा सिड्स भन्ने यो सृजना हाइब्रिड भेराइटीको यसले प्राय यसले गर्ने भएको हुनाले गर्दा यो पपुलर छ होइन। अनमोल सिड्स, यस्ता विभिन्न चाहिँ सिड कम्पनीहरू छ प्राइभेट सेक्टर। भने सपोर्ट फ्रम एक्सटर्नल एजेन्सिज, हामी कहाँ विभिन्न डोनरहरूले पनि यसमा फन्डिङ गरिरहेका छन्। अब एफएओ, युएसएआइडी होइन, डिएफआइडी, जिटिजेड, एसएनभी होइन, र अब अर्को आइफ्याड भन्ने चाहिँ नि यस्तो संस्थाहरूले विभिन्न चाहिँ यिनीहरूले चाहिँ नि प्रोजेक्ट फन्ड गरिरहेको छ। र अब दोस्रो टपिकमा कुरा गरौँ हामी, vegetable seed production zones of Nepal. जोन्सहरूको कुरा गर्दाखेरि चाहिँ अब टेम्परेट जोन्स, वार्म टेम्परेट र चाहिँ ट्रपिकल हेर्दाखेरि यहाँ विभिन्न जिल्लाहरू यहाँ मैले राखेको छु, लोकेसन्सहरू होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, मार्फा, डोल्पा, जुम्लादेखि लिएर गएर। अनि यहाँ चाहिँ मेन गरी हुने विन्टर सिजन भेजिटेबल सिडको लागि हुने भेजिटेबल क्रप्सहरू चाहिँ कोल्ड क्रप्सहरू छ भने समर क्रप्समा बिन्स, बिज होइन, त्यस्तै गरी वार्म टेम्परेट रिजन हाम्रो यो बिचको भाग यो मध्य पहाड क्षेत्रमा चाहिँ यी विभिन्न जिल्लाहरू छन् भने यहाँ विन्टर सिजनमा हुने र समर सिजनमा हुने क्रप्सहरू यो चाहिँ अलि ध्यान दिएर यसलाई तपाईँहरूले यसलाई चाहिँ हेर्नुहोला र इक्जाममा सोध्ने कुराहरू पनि यस्तै कुराहरू हुन्। र ट्रपिकल रिजन्स हाम्रो तराई क्षेत्रमा र उपत्यकाको तल्लो भागहरूमा चाहिँ हुने यहाँ विभिन्न जिल्लाहरू र त्यहाँ चाहिँ विन्टरमा हुने जस्तै टोमेटो, ब्रिन्जल, पिज होइन, यो चाहिँ अब मिडल रिजनमा समर क्रपको रूपमा हुने कुराहरू यहाँ विन्टरमा हुन्छ भने अझै धेरै तातो चाहिने मोस्ट अफ the cucurbits, ओक्राहरू चाहिँ के रहेछ त समर क्रप्सको लागि, यिनीहरूलाई अलिक बढी हाई टेम्परेचर चाहिन्छ। र अलिकति क्रप वाइज हेर्दाखेरि चाहिँ जस्तै यो दुई चारवटा यो अलिकति इम्पोर्टेन्ट भएको हुनाले मैले यहाँ तपाईँहरूलाई टोमेटोको धेरै सोधिरहन्छ पोटेन्सियल एरियाजहरू होइन, यो जिल्लाहरूमा चाहिँ गर्न सकिन्छ टोमेटोको र कुन कुन भेराइटी गर्न सकिन्छ त भन्दाखेरि तराईको लागि पुसा रुबी, मिड हिल्सको लागि मोनप्रेकस र अरू चाहिँ यो रोमा एनसिएल वानहरू पनि के त मिडिलमै गर्न सकिन्छ, सृजना हाइब्रिड होइन, सिड प्रोडक्सनको लागि है, फेरि तपाईँहरू नझुक्किनु सिड प्रोडक्सनको लागि। अनि ब्रिन्जल ब्रिन्जल अलिकति यो गर्मी ठाउँमै हुने भएको कारणले गर्दाखेरि मोस्ट अफ the Terai रिजन्समा गर्न सकिन्छ, भेराइटिजहरू पनि छ। चिल्ली र स्विट पेपर यानि कि भेडे खोर्सानी होइन, यसको लागि पनि हुन सक्ने जिल्लाहरू र यसको चाहिँ भेराइटीहरू। स्विट पेपरको चाहिँ के छ त क्यालिफोर्निया वन्डर है। अरू भेराइटीहरू अकबरे, पन्त C1 C2 यिनीहरू चाहिँ के हो त यो चिल्ली खोर्सानीको भेराइटीहरू हो। त्यस्तै गरी अरू क्रपहरूको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, ऱ्याडिसको छ, क्यारोटको छ, काउलीफ्लावरको, क्याबेजको, ओनियनको। अब ओनियनको हेरौँ, ओनियनको चाहिँ जस्तै रुकुम, प्युठान, सल्यान, जाजरकोट, रोल्पा, पाल्पा होइन, डडेलधुरा यो एरियाहरूमा चाहिँ गर्न सकिन्छ। जस्तै रेड क्रियोल भन्ने भेराइटी होइन, नासिक 53, एग्री फाउन्ड डार्क रेड हो। दुई दुईवटा भेराइटी चाहिँ कम्तीमा सम्झिनु है, तपाईँहरूले सोध्यो भनेदेखि दुई दुईवटा भेराइटीसम्म लेख्न सक्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। आफ्नो एन्सरहरूलाई चाहिँ सपोर्ट गरेर लेख्नुपर्छ फ्याक्ट्सहरूले। ओके, अब why vegetable production zoning is important. Vegetable seed प्रोडक्सनको लागि जोनिङ चाहिँ किन इम्पोर्टेन्ट छ भनेर। सर जोन्स थ्रीवटा मात्र। अब यस्तो छ नि त, हाम्रो यो हर्टिकल्चरको प्रोडक्सनको हिसाबले चाहिँ हाम्रो यो तिनवटा नै जोन भनिन्छ। खास गरी अब त्यही टेम्परेटलाई डिभाइड गर्छ, वार्म टेम्परेट र कुल टेम्परेट भनेर। त्यहाँभन्दा माथि गएपछि त हाम्रो चाहिँ भेजिटेसनहरू हुँदैन नि त, अल्पाइन टुन्ड्राहरू त्यसमा त हुँदैन। त्यसमा तपाईँले अर्को एड गर्न सक्ने भनेको चाहिँ माइक्रोक्लाइमेटिक जोन्स भनेर एउटा एड गर्न सक्नुहुन्छ है। माइक्रोक्लाइमेटिक जोन्स भनेको चाहिँ विशेष क्लाइमेटले गर्दाखेरि सुइटेबल हुने निच रिजन्सहरू भन्छ कि, त्यो चाहिँ गर्न सकिन्छ। र अब भेजिटेबल प्रोडक्सन जोनिङ चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले चाहिँ सुइटेबल एरिया सेलेक्ट गर्नको लागि यो जोनिङ चाहिँ चाहिन्छ होइन। किन यसरी छुट्यायो त, जस्तै ट्रपिकलमा यो यो जिल्ला अनि यसमा चाहिँ यो क्रप को चाहिँ भेजिटेबल सिड प्रोडक्सन गर्न सकिन्छ भन्ने कुरा छुट्याउँदाखेरि के हुन्छ त भन्दाखेरि सुइटेबल एरिया, जस्तै भोलि गएर अब हामीले अब ऱ्याडिसको चाहिँ सिड प्रोडक्सन गर्नु पऱ्यो अथवा क्यारोटको गर्नु पऱ्यो भने कहाँ गर्ने त भन्दाखेरि यो भेजिटेबल प्रोडक्सन जोनिङ गरेपछि त्यसले चाहिँ नि ए अब हामी चाहिँ मार्फामा जान पर्ने रहेछ, मुस्ताङमा गयो भने ब्रोडलिफ मस्टार्डको, क्यारोटको होइन, सुगर बिटको गर्न सकिने रहेछ भन्ने हामीलाई आइडिया भयो नि त। अब त्यहाँ चाहिँ गएर क्याबेजको गर्न सकिने रहेछ होइन, अझ त्यसमा पनि भेराइटी स्पेसिफिक छ, त्यो हो। र अर्को चाहिँ genetic drift or developmental variation, we have to stick on particular recommended domain, यो इम्पोर्टेन्ट छ। जेनेटिक ड्रिफ्ट भनेको चाहिँ यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यसमा हुने ह्रास, जैविक ह्रास भनेर पनि भनिन्छ यसलाई होइन। जिनमा चाहिँ अब हामीले त्यसलाई एक ठाउँमा हुनेलाई अर्को ठाउँमा गएर लगायौँ भने चाहिँ के हुन्छ त, त्यसको क्वालिटी चाहिँ डिग्रेड भएर जान्छ। जस्तै तपाईँहरूले बिचमा सुन्नुभयो होला नि त, सृजना हाइब्रिड भेराइटी चाहिँ अहिले त्यति राम्रो छैन, यो चाहिँ पहिला जस्तो फल्दैन भन्ने एकचोटि कुरा आएको थियो होइन। हो, यो चाहिँ के हो त, जेनेटिक ड्रिफ्टले गर्दाखेरि। भनेपछि एउटा कुन ठाउँमा चाहिँ त्यसलाई प्रोडक्सन गर्नुपर्ने अर्कै ठाउँमा गऱ्यो भने त्यसको क्यारेक्टरमा के हुन्छ त, फरक हुन्छ है। त्यसलाई अभोइड गर्नको लागि पनि पर्टिकुलर जुन रिकमेन्डेड डोमेन छ हामीले त्यसमै चाहिँ गएर गर्नुपर्ने हुन्छ। र बलियो सिड इन्डस्ट्रीको लागि पनि हामीले चाहिँ जोनिङ इम्पोर्टेन्ट हुन्छ, किनभने गुड क्वालिटी अफ सिड दिन सक्यो भने मात्रै त्यो इन्डस्ट्रीहरू चाहिँ भोलिको दिनमा त्यो त्यसलाई चाहिँ अरूले त्यसको बिक्री भइराख्ने चाहिँ हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अनि जोनिङले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के हुन्छ त भन्दाखेरि कस्ट अफ प्रोडक्सन पनि घटाइदिन्छ र अब आउट क्रसिङको चाहिँ चान्सेसहरू पनि हुने भएन, किनभने हामी पर्टिकुलर रिजनमा गएर लगाइसके पछाडि यी कुराहरूलाई कन्ट्रोल गर्न सकिन्छ है। त्यहाँनिर चाहिँ म्यानेजमेन्ट कस्टहरू पनि कम लाग्ने भयो। नहुने ठाउँमा चाहिँ त्यसलाई लगाउनु र अलिकति चाहिँ सिफारिस गरिएको क्षेत्रमा लगाउँदाखेरि फरक पर्छ, किनभने अब जस्तै अब हामीले चाहिँ मिड हिल रिजनहरूमा हेऱ्यौँ भने अब माथि दामनमा गएर चाहिँ अब काउली, तपाईँको चाहिँ अब यो के अरे क्यारोट होइन, ऱ्याडिसको गर्न जति सजिलो हुन्छ त्यति चाहिँ तपाईँहरूले यो अब काँक्राहरूको गर्न थाल्नुभयो भने एकदमै गाह्रो हुनसक्छ होइन। अब काँक्रामा पनि तल तराईमा हुने भेराइटीलाई लगेर त्यहाँ गऱ्यो भने त्यो गर्न सकिँदैन। त्यसले गर्दाखेरि के भयो त, कस्ट अफ प्रोडक्सन मात्रै इन्क्रिज भयो होइन। त्यो भएको कारणले गर्दाखेरि जोनिङ चाहिँ इम्पोर्टेन्ट छ। र specific pockets are develop for specific variety of crops, यो पनि चाहिँ हाम्रो वेल रिकगनाइज जोनहरू चाहिँ छ। जस्तै अब मार्फा चौडापात भनिन्छ यो है, हाई हिल्समा मार्फा ब्रोड लिफ चाहिँ, यो मार्फा भनेको ठाउँ थाहा छ तपाईँहरूलाई? यो हाम्रो एउटा बागवानी केन्द्र छ कि मार्फामा, मार्फा भनेको मुस्ताङ है। र त्यहाँनिर चाहिँ यो विकसित गरेको हुनाले यसलाई चाहिँ मार्फा चौडापात होइन, मार्फा चौडापात भनेर चाहिँ त्यसलाई नाम दिइन्छ। र भेजिटेबल सिड प्रोडक्सन गभर्मेन्ट फार्म्सहरूको केही कुरा गर्दाखेरि यो पनि तपाईँहरूलाई यो नलेजमा राख्नुपर्छ। हाम्रो गभर्मेन्ट फार्महरू छन्, तरकारी विकास केन्द्रहरू होइन, र यो चाहिँ के छ भन्दाखेरि हामीसँग अब हर्टिकल्चर फार्महरूलाई चाहिँ कतिपय भेजिटेबल सिड प्रोडक्सन गर्नलाई एलोकेट गरेको छ के। त्यही भएर यो चाहिँ तपाईँहरूले यो दुई तिनवटालाई सम्झिएर अनि दुई तिनवटा चाहिँ यो भेजिटेबल सिडहरू के के प्रोडक्सन भइरहेछ हरेक केन्द्रमा भन्ने पनि जान्नु चाहिँ यो राम्रो हुन्छ, कोही कोही बेला सोध्छ। जस्तै खुमलटारमा भएको हाम्रो चाहिँ यो vegetable seed production, vegetable crop development centre तरकारी बाली विकास केन्द्रमा चाहिँ सृजना F1 र खुमल 2 र खुमल 3 यो गोलबेडाको यो भेराइटीहरूको त्यहाँ सिड निकालिन्छ भनेदेखि सिमीको चाहिँ चौमासे, झ्याङ्गे सिमी होइन, त्यस्तै गरी यो खुमल ज्यापु, काठमाडौँ लोकल भन्ने काउलीफ्लावर, यिनीहरू एकदमै राम्रो चाहिँ यो काउलीका जातहरू एकदम मिठो होइन यो मानिन्छ। यसको सिड कहाँ प्रोडक्सन हुँदो रहेछ त? खुमलटारको हाम्रो सरकारी फार्ममा चाहिँ हुन्छ। इभन यिनीहरूको रेट पनि फिक्स गरेको हुन्छ। तपाईँहरूले कृषि डायरी पल्टाएर हेर्नुभयो भने त्यहाँ 1 केजीको कति हो भन्ने कुरा एकदमै सस्तोमा चाहिँ बिउहरू त्यहाँ देख्न सक्नुहुन्छ। त्यो रेटहरू पनि त्यहाँ निर्धारण गरेको हुन्छ। अब vegetable seed production centre Rukum वेस्टमा हेर्नुभयो भने त्यस्तै गरी प्याजको हुन्छ। बिएलएम भनेको ब्रोड लिफ मस्टार्ड होइन, रायोको साग, ऱ्याडिस, कालिफ्लावर, पी, चना, यो के अरे मटर, केराउ, यसको चाहिँ आर्केल भन्ने भेराइटी। त्यस्तै गरी फिकल मा चाहिँ रहेको अलैँची विकास केन्द्रमा पनि तरकारीको बिउ त्यहाँ चाहिँ यो दुई तिनवटा जातहरूको चाहिँ त्यहाँ गरिँदो रहेछ। त्यस्तै गरी चाहिँ यो हाम्रो नवलपुर सर्लाहीमा रहेको यो फलफुल सम्बन्धीको चाहिँ यो बागवानी केन्द्र हो। र पनि यसमा पनि के रहेछ त भेजिटेबल सिडको चाहिँ ओक्रा यानि कि लेडिज फिङ्गर होइन, काउपी, ऱ्याडिस, ऱ्याडिसमा पनि 40 दिने यो भेराइटी डिफ्रेन्सहरू हेर्नुहोस् है। ऱ्याडिस चाहिँ तपाईँको भेजिटेबल रुकुम वेस्टमा पनि भएको छ, ट्रपिकल रिजन सर्लाहीमा पनि भएको छ, तर के छ त भेराइटी चाहिँ फरक छ। यता 40 दिने भन्ने भेराइटी, उता चाहिँ के रहेछ त मिनो अर्ली होइन। त्यस्तै गरी मार्फा मुस्ताङमा हेर्नुभयो भने यहाँ पनि छ ऱ्याडिस, तर यहाँ कुन छ त टोकिनासी। भनेपछि यो रिजन अनुसार के यो अघिको हाम्रो जोनिङमा हेर्दाखेरि टेम्परेट, ट्रपिकल र अर्को चाहिँ यो वार्म टेम्परेट हो। यो रुकुम भनेको चाहिँ वार्म टेम्परेट जोनमा पर्छ। यहाँ चाहिँ भेराइटी एउटै ऱ्याडिसकै कम्पेयर गर्नुभयो भने के छ त फरक फरक भेराइटीहरू चाहिँ हुँदो रहेछ। यही कुराहरू हो जोनिङ भनेको चाहिँ। अब क्लासिफिकेसन एन्ड टाइप्स अफ सिड्सको अलिकति कुरा गरौँ। तपाईँहरूलाई कुनै क्वेरिजहरू भएको लेख्दै जानु होला। हुन त अब यहाँ भएको कुरा लेख्दै पनि हुनुहुन्छ, मैले हेर्दै पनि छु। ओके, सो अब हामीसँग यो अब हामीलाई थाहा भएकै कुरा हो होइन, विभिन्न चाहिँ टाइप्स अफ सिड्सहरू यो अब हामीले ब्याचलरमा पनि पढेको हुन्छौँ र पनि यसलाई हामी सरसर्ती यसलाई रिभाइज गर्छौँ। हामी कहाँ सिड सर्टिफिकेसन सिस्टम भन्ने हुन्छ हरेक देशमा, त्यसलाई चाहिँ यो सर्टेन स्ट्यान्डर्डहरू त्यसलाई चाहिँ गभर्मेन्टले निर्धारण गरेको हुन्छ, निर्देशिकाहरू, कार्यविधिहरू बनाएको हुन्छ र त्यसले गाइड गरेको हुन्छ होइन। त्यस्तै हामी कहाँ पनि सिड सर्टिफिकेसन सिस्टम चाहिँ छ। 4 टाइप्स अफ सिड्स छ भने अर्को चाहिँ ट्रुथफुल लेबलिङ सिस्टम भन्ने पनि छ। यो भनेको चाहिँ विश्वासको आधारमा लेबल लगाइदिने सिस्टम होइन, र यसमा पनि 4 टाइप अफ सिड क्लासहरू नै छ र त्यहाँ चाहिँ सोर्स सिड भन्ने हुन्छ इन्स्टेड अफ फाउन्डेसन सिड यो ट्रुथफुल लेबलिङ सिस्टममा चाहिँ। र सर्टिफाइड सिड, सिएस सर्टिफाइड सिडको ठाउँमा चाहिँ लेबल सिड्स भन्ने हुन्छ। अब हामीले न्युक्लियस अथवा ब्रिडर सिड, यसलाई चाहिँ के त प्रजनन बिउ भनेर भनिन्छ। यो चाहिँ जस्तै नार्कले चाहिँ यो बिउ उपलब्ध गराउँछ। नार्कमा जो साइन्टिस्टहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ यो प्रजनन बिउ चाहिँ हुन्छ है। र यो चाहिँ ठ्याक्कै त्यही संस्थासँग मात्रै यो बिउ हुन्छ, थोरै हुन्छ होइन। यो प्लान्ट ब्रिडरको डाइरेक्ट निगरानीमा चाहिँ यसको चाहिँ प्रोडक्सन हुन्छ र यो राखिन्छ। यस्तो सिडहरूमा चाहिँ प्युरिटी एकदम हाइएस्ट लेभलमा हुन्छ, जेनेटिकदेखि लिएर फिजिकल प्युरिटीहरू होइन, अरू कुनै पनि प्युरिटीहरू जेरो हुनु पर्यो। र यसको ट्याग हेर्नुभयो भने चाहिँ के त गोल्डन येल्लो कलर ब्याकग्राउन्डमा चाहिँ र यो ब्रिडरले पनि सही गरेको यस्तो खालको यो साइडमा देखाए जस्तो यो खालको चाहिँ ट्याग राखिएको हुन्छ। अब फाउन्डेसन सिड भनेको यो दोस्रो स्टेपमा चाहिँ गयो। अब पहिला ब्रिडर सिड अनि त्यसबाट निक्लिने चाहिँ के त फाउन्डेसन सिड।
र यो चाहिँ गभर्मेन्ट फार्म्सहरूमा अथवा सिड प्रोडक्सन कोअपरेटिभ्सहरूमा जसले चाहिँ ट्रेनिङ प्राप्त गरेको छ, अलिकति चाहिँ उसले चाहिँ ब्रिडर नै राखेर त्यस्तो ठाउँहरूमा यो मूल बिउको उत्पादन गरिन्छ। प्राइभेट फार्म्सहरूमा, रिसर्च स्टेसन्सहरूमा पनि यो गरिन्छ। अघिको ब्रिडरले चाहिँ त्यो बिउ उत्पादन गर्छन्, ब्रिडर सिड, अनि त्यो दिएपछि त्यसबाट यो फाउन्डेसन सिड निकालिन्छ। र फाउन्डेसन सिड को चाहिँ जुन लो सिड मल्टिप्लिकेसन रेसियो भएका क्रपहरू हुन्छन्, भन्नुको मतलब चाहिँ थोरै थोरै मात्रै बिउ उत्पादन गर्न सकिने त्यस्तो क्रपहरूमा चाहिँ फाउन्डेसन सिड 1 र फाउन्डेसन सिड 2 भनेर यिनीहरू चाहिँ दुईवटा स्टेप हुनसक्छ है। र यसमा ट्याग चाहिँ के छ त? व्हाइट कलरको चाहिँ ट्याग युज गरिन्छ। र सिड सर्टिफिकेसन एजेन्सी भनेको चाहिँ हामी कहाँ एसक्युसिसी हो, उसले चाहिँ सुपरभाइज गर्नु पर्यो र उसले एप्रुभ गर्नु पर्यो होइन। अथवा एसक्युसिसीले तोकेको निकायहरू भनेको चाहिँ तपाईँको सिड ल्याबहरू चाहिँ हुन्छ, सिड इन्सपेक्टरहरूको त्यहाँ व्यवस्था हुन्छ, उनीहरूले हेर्नु पर्यो। र जेनेटिक आइडेन्टिटी र प्युरिटी चाहिँ के त यसमा मेन्टेन गर्नुपर्ने हुन्छ। अब अर्को छ सर्टिफाइड सिड, प्रमाणित बिउ भनिन्छ। यो फाउन्डेसन सिडबाट बनाउने हो र यसलाई पनि सिड सर्टिफिकेसन एजेन्सीले सर्टिफाई गर्नुपर्छ र यो चाहिँ रजिस्टर्ड ग्रोवरले चाहिँ यो गर्न सकिन्छ। तर के त यसमा पनि सुपरभिजन चाहिन्छ सिड सर्टिफिकेसन एजेन्सीको, भन्नुको मतलब एसक्युसिसीले यसलाई पनि अथवा प्रादेशिक हाम्रो चाहिँ बिउ को चाहिँ जुन हाम्रो बिउ बिजन गुणस्तर केन्द्रहरू छन् हो, उसले चाहिँ नि यो हेर्न पर्ने हुन्छ त्यहाँको इन्सपेक्टरहरूले होइन। बाली विकास समूहको चाहिँ हुन्छन्, बाली विकास अधिकृतहरूलाई त्यहाँ तोकेको हुन्छ सिड इन्सपेक्टर भनेर। र यसको चाहिँ ट्याग व्हाइट नै हुन्छ तर ब्लू बोर्डर भएको। र यसबाट अर्को पुस्ता निक्लिनेलाई चाहिँ के भन्छ त? इम्प्रुभ सिड्स अथवा उन्नत बिउ भनेर भनिन्छ। र सर्टिफाइड सिड्सबाट हुन्छ भन्दाखेरि सर्टिफिकेसन सिस्टममा भने ट्रुथफुल लेबलिङ सिस्टममा चाहिँ के त लेबल सिडबाट चाहिँ यसलाई प्रोडक्सन गरिन्छ। र यसमा चाहिँ सर्टिफिकेसन एजेन्सीले सर्टिफाइड गर्नु नपरे तापनि के त फिल्ड इन्सपेक्सन, ल्याब टेस्टिङहरू चाहिँ यसमा गर्नुपर्ने हुन्छ। किनभने प्युरिटीहरू, जर्मिनेसन पर्सेन्टेजहरू त्यसमा चाहिँ राख्नुपर्ने हुन्छ सबै कुराहरू यो ट्यागमा होइन। र यस्तो उन्नत बिउहरू चाहिँ 3 देखि 4 वर्षमा रिप्लेस गर्नुपर्छ। र यसलाई चाहिँ कृषक समूहहरूले, सहकारीहरूले, प्राइभेट फार्महरूले र इभन किसानले पनि यसलाई उत्पादन गर्न सक्छन् है। त्यसमा दर्ता भएर आधिकारिक निकायमा गएर दर्ता भएर म चाहिँ उन्नत बिउ उत्पादन गर्छु भन्यो भने पाइन्छ। र उन्नत बिउ उत्पादन गरेर अनि बल्ल जेनरल किसानहरूलाई चाहिँ यसलाई बाँड्ने हो। भन्नुको मतलब सहकारीहरूले उन्नत बिउ उत्पादन गर्नको लागि उनीहरूलाई के चाहियो त? फाउन्डेसन सिड चाहियो होइन। हो, त्यो फाउन्डेसन सिड चाहिँ एउटा समूहले पनि पाउन सक्छ है। तर उसले चाहिँ के त त्यसमा गर्नको लागि त्यो खालको कोअर्डिनेसन गर्नु पर्यो जिल्लाको चाहिँ प्रदेश अन्तर्गतको कार्यालयहरूसँग, उसले चाहिँ म गर्छु यो भनेर भन्नु पर्यो। र ट्याग चाहिँ यसको के छ त? येल्लो कलर ट्याग चाहिँ छ। अब अलिकति ओपन पोलिनेटेड र हाइब्रिड सिड्सको कुरा गरौँ। ओपन पोलिनेटेड अथवा खुल्ला सेचित भनेर भनिन्छ। यस्तो खालको क्रप्सहरू चाहिँ के त natural mechanism, wind, insects, birds, यस्तो खालको तरिकाहरूबाट चाहिँ यिनीहरूमा पोलिनेसन हुन्छ। र फर्टिलाइजेसन एन्ड रिप्रोडक्सनको लागि चाहिँ यिनीहरूले के त यो खालको चाहिँ माध्यम बाट चाहिँ यो पोलिनेटेड हुन्छ। जस्तै अब इन्सेक्ट्सहरूमा खास गरी हनी बी होइन, बटरफ्लाइज, बम्बल बिज हो, यो कुराहरूको चाहिँ धेरै चाहिँ रोल हुन्छ भने बर्ड्सहरूमा पनि उनीहरूले चाहिँ यताको उता एउटा प्लान्टबाट अर्को प्लान्टमा जाँदाखेरि यो पोलिनेसनमा हेल्प गर्छन्। अब यो ओपन पोलिनेटेड क्रप्समा चाहिँ के हुन्छ भन्दाखेरि higher level of genetic diversity। यो भनेको चाहिँ अब जताको जता पनि क्रसिङ हुने भएको कारणले गर्दाखेरि विविधता धेरै हुन्छ। जस्तै अब लोकल भेराइटिजहरू हेर्नुभयो भने प्राय ओपी हुन्छ होइन। जस्तै अब कुकम्बरकै हेर्दाखेरि अब हामी कहाँ पाइने लोकल काँक्रोहरू मादले काँक्रो, काली काँक्रो होइन, भक्तपुर लोकल, यी काँक्राहरूमा हेर्दाखेरि स्वाद विभिन्न फरक परिरहेको हुन्छ नि त एउटादेखि अर्को खाँदाखेरि। अब हाइब्रिडमा त्यस्तो हुँदैन, प्रायः जसो एकदम युनिफर्मिटी चाहिँ मेन्टेन भइरहेको हुन्छ। युनिफर्मिटी र डाइभर्सिटी यिनीहरू चाहिँ अलिकति के हो त अपोजिट जस्तो हो होइन। त्यही भएर डाइभर्सिटी चाहिँ बढी हुन्छ ओपन पोलिनेटेड क्रपमा चाहिँ। र त्यसले गर्दाखेरि यो डाइभर्सिटी बढी हुँदाखेरि चाहिँ भेरियस इन्भाइरोमेन्टल कन्डिसन्सहरूमा पनि एड्याप्ट हुनलाई यसले चाहिँ मद्दत पुऱ्याउँछ र डिजिजहरूसँग रेसिस्टेन्स पनि डेभलप गरेर हुन्छ। त्यही भएको कारणले गर्दाखेरि पनि लोकल भेराइटिजहरू, ओपी भेराइटिजहरू चाहिँ पपुलर थिए होइन। यिनीहरू चाहिँ नि त्यो पहिल्यैदेखिको भेराइटीहरू पनि अहिलेसम्म रहिरहेको कारण पनि यो फार्मर्सहरू आफैले त्यसलाई सेलेक्ट गर्दै त्यसरी जोगाइराख्ने कामहरू चाहिँ भइरहेको थियो। र एउटा सिग्निफिकेन्ट एडभान्टेज भनेको चाहिँ त्यसको बिउ चाहिँ हामीले अर्को वर्षको लागि त्यसलाई सजिलैसँग भण्डारण गर्न सकिन्छ है। र त्यसले गर्दाखेरि परनिर्भरता चाहिँ घट्छ। हामी कसरी आत्मनिर्भर बन्ने भन्दै जाँदाखेरि यो बिउको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है। यसरी चाहिँ ओपी भेराइटिजहरू भयो भने हामीले बिउलाई चाहिँ राख्न सक्छौँ र सिड कम्पनीको डिपेन्डेन्सबाट चाहिँ हट्न सकिन्छ। अब मोर भेराइबिलिटी भनेको यही नै हो। मोर डाइभर्सिटी अथवा भेराइबिलिटी भन्ने कुराहरू, यी कुराहरू एउटै हुन्, त्यो चाहिँ बढी हुने भयो ओपीमा होइन। र यसले गर्दाखेरि यो जुन युनिफर्मिटी नहुने भनेको चाहिँ अब एडभान्टेज र डिसएडभान्टेज दुइटै हुनसक्छ। किन भन्दाखेरि एडभान्टेज चाहिँ अब डिजिज रेसिस्टेन्सका कुराहरूमा बिउ राख्न सकिने कुराहरू, अब यसको चाहिँ क्वालिटीका कुराहरू मा हुने भयो भने डिसएडभान्टेज भनेको चाहिँ अब अलिकति हार्भेस्टिङ र पोस्ट हार्भेस्ट अपरेसन्सको लागि चाहिँ अब युनिफर्म भएको भए त्यसलाई चाहिँ ठक्क अब मार्केटिङ गर्नको लागि पनि सजिलो होइन, र एकैचोटि हार्भेस्ट गर्न सकिने, एउटै साइज एउटै क्वालिटी, यस्ता खालको कुराहरू आउँछ नि त। हो, त्यसलाई चाहिँ नै अब डिसएडभान्टेजको रूपमा हेरिएको हो है। तर यो के छ त, कन्टेक्स्ट र रिक्वायरमेन्ट्स अफ the फार्मरमा, जस्तै अब हामीलाई नेपालमा अब यो हामीलाई के छ त बानी परेकै छ होइन, विभिन्न साइजहरूको पनि हामी रुचाइरहेको हुन्छौँ भने विदेशमा थोरै जहाँ किसान हुन्छन् त्यहाँ चाहिँ एकनासकै फल्छ है भन्ने यस्तो देखाइएको हुन्छ। त्यस्तो ठाउँमा चाहिँ डिसएडभान्टेज हुनसक्छ। अब यो ओपी भेराइटिजको विभिन्न इक्जाम्पल्सहरू छ, जस्तै काउलीफ्लावरको हेर्ने भने काठमाडौँ लोकल है, बन्दाको हेर्दाखेरि कोपनहेभन मार्केट, भक्तपुर लोकल कुकम्बरको, अब अकबरी चिल्ली होइन, लोकल टोमेटोहरू साना खालका गोलभेडाहरू, प्युठाने रातो भन्ने चाहिँ मुला, मार्फा रायो है, यो चाहिँ एडभान्टेजहरू हेर्न सक्नुहुन्छ इक्जाम्पल्सहरू। र अब अर्को भनेको चाहिँ वर्णसङ्कर अथवा हाइब्रिड सिड भनेर भनिन्छ। र हाइब्रिड सिड प्रोडक्सन गर्ने भनेको चाहिँ मेल र female parental line with the desired traits, त्यसलाई चाहिँ क्रसिङ गरेर निस्किने चाहिँ जेनेरेसनलाई हाइब्रिड भनेर भनिन्छ। यसमा चाहिँ एउटा विशेष खालको चाहिँ यसको चाहिँ एउटा एडभान्टेज हुन्छ जसलाई हाइब्रिड भिगर अथवा हेटेरोसिस भनेर पनि भनिन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो निस्किने नयाँ प्रोजेनीको चाहिँ आइदर अफ the प्यारेन्ट्सभन्दा सुपेरियर चाहिँ क्वालिटी हुने है, त्यही उसलाई चाहिँ हाइब्रिड भिगर भनेर भनिन्छ। र यसकै कारणले गर्दाखेरि चाहिँ हाइब्रिड सिडहरू बढी पपुलर र यसको चाहिँ राम्रो पर्फर्मेन्स हुने चाहिँ गर्दछ। अब यिनीहरूको चाहिँ के हुन्छ त, अघि ओपीको जस्तो बढी डाइभर्सिटी अथवा भेराइबिलिटी भन्दा पनि यिनीहरूको चाहिँ बढी युनिफर्मिटी हुन्छ, साइज, सेप, म्याचुरिटीको हिसाबले गर्दाखेरि, जसले गर्दाखेरि हार्भेस्टिङ र प्रोसेसिङमा यसले चाहिँ बढी चाहिँ सजिलो बनाउँदछ है। र यसमा चाहिँ अलिकति सोफिस्टिकेटेड टेक्नोलोजीहरू, अलिकति चाहिँ बढी टेक्निक्सहरू, टेक्नोलोजीहरूको प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति महँगो हुन्छ सुरुमा यसको रिसर्च र यो बिउ निकाल्नको लागि। त्यसले गर्दा बिउ पनि महँगो पर्छ, धेरै पनि फलिरहेको हुन्छ प्राय होइन। यसमा विभिन्न यहाँ भेराइटीहरू हेर्न सक्नुहुन्छ, टोमेटोको नयाँ भेराइटीहरू, हाइब्रिड खुमल गोलबेडा 2 र खुमल हाइब्रिड 3 भनेर चाहिँ छ। अब त्यस पछाडि अब हामी अलिकति अर्को टपिकमा जान्छौँ, ट्रु पोट्याटो सिड टिपिएस र प्री बेसिक सिड पिबिएस भनेर चाहिँ हाम्रो कोर्समा रहेको छ। अब ट्रु पोट्याटो सिड भनेको चाहिँ कस्तो भने अहिले म पिक्चरमा देखाउँछु, यहाँ छ जस्तो लागेको छ। त्यो भनेको चाहिँ आलुको बिया, आलुको बिया तपाईँहरूले अब देख्नुभएको छ कि छैन? यो चाहिँ जुन गोलबेडाको बिया हुन्छ त्यस्तै खालको, जुन गोलबेडाको फल हुन्छ त्यस्तै खालको फल प्रड्युस गर्छ आलुको बोटमा। त्यतिकै छोडिदियो भने फ्लावरिङमा जान्छ, फ्लावरिङ पछाडि फ्रुटिङ हुन्छ होइन। र त्यसलाई चाहिँ पोम्याटो भनेर भनिन्छ। र पोम्याटोभित्रको बिया के हुन्छ त, गोलबेडाको बिया जस्तै साना साना त्यस्तै खालको बियाहरू चाहिँ त्यहाँ निस्किन्छ। त्यसैलाई चाहिँ के भन्छ त, ट्रु पोट्याटो सिड। र त्यसैलाई प्रयोग गरेर आलुको उत्पादन गर्ने प्रविधि हो यो है, ट्रु पोट्याटो सिड भनेको चाहिँ। अब यो चाहिँ के हो त, यो सेक्सुअल रिप्रोडक्सनको यो चाहिँ एउटा टाइप भयो, किनभने सिडबाटै हुने भएको कारणले गर्दाखेरि। र यसले चाहिँ जेनेटिक भेरिएसनहरू गराउन सक्छ है, किनभने त्यहाँ अब क्रस पोलिनेसनहरू हुने भयो, पोलिनेसन एजेन्ट चाहिँ त्यहाँ चाहिन्छ। र यसको भेराइटीहरू TPS 1, TPS 2 भन्ने चाहिँ यो भेराइटीहरू रेजिस्टर्ड भएको छ 2071मा। र यो चाहिँ नार्क र कतिपय गभर्मेन्ट फार्म्सहरूमा र प्राइभेट फार्म्सहरूमा पनि यो चाहिँ काम गर्छन्। जस्तै गभर्मेन्ट फार्म्समा चाहिँ एउटा यो आलु विकास केन्द्र भन्ने छ सिन्धुपाल्चोकको निगाले भन्ने ठाउँमा। एकैछिन है। ओके, सरी है, यहाँ रुगा लागेको कारणले गर्दाखेरि अलिअलि डिस्टर्बेन्स भइरहेछ। ओके, यो भयो टिपिएसको बारेमा। अब pre basic seed, pre basic seed भनेको चाहिँ यो चाहिँ खासमा के हो त भन्दाखेरि अहिले हामी यसको डिटेलीमा जान्छौँ। यो भनेको चाहिँ टिस्यु कल्चर टेक्निक्सहरूको चाहिँ प्रयोग गरेर साना साना चाहिँ प्लान्टलेट्सहरू, यहाँ फिगर पनि देख्न सक्नुहुन्छ टिपिएसको होइन, साना साना खालको चाहिँ प्लान्टलेट्सहरू निकाल्छ र यो पनि हामीले चाहिँ पोट्याटो क्रप प्रड्युस गर्नको लागि यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै टिपिएस त्यो बियाबाट पनि रोप्न सकिन्छ। बिया भनेको अब गोलभेडाको जस्तै भयो, पहिला बिरुवा जमाउने अनि त्यस पछाडि त्यो बिरुवालाई लगेर फिल्डमा सार्ने। अब यो पिबिएस भनेको चाहिँ साना साना ट्युबरहरू नै हुन्छ, साना साना ट्युबर हुन्छ, अहिले म देखाउँछु। अनि त्यसलाई चाहिँ नै लगेर रोप्ने हो र यो चाहिँ के हुन्छ त टिस्यु कल्चर टेक्निकबाट चाहिँ यसलाई प्रड्युस गरिन्छ। अब जस्तै भेराइटिजहरूमा हेर्नुभयो भने यो कार्डिनल, डेजिरे, जनकदेव, खुमल उज्जवल, रोजिटा यस्ता भेराइटीहरूको चाहिँ काम भइरहेको छ। यो खास गरी निगाले सिन्धुपाल्चोकमा प्राइभेट फार्म्सहरूमा यो काम भइरहेछ। म यहाँ पुगेको थिएँ निगालेमा र त्यहाँ गएर चाहिँ यो कामहरू हेर्न पनि पाइयो टिस्यु कल्चर ल्याबमा। र अब ट्रु पोट्याटो सिडलाई हेर्दाखेरि चाहिँ अब यो हाम्रो आलुलाई रोपेको आलुलाई त्यत्तिकै छोडिदिएपछि यस्तो खालको चाहिँ फुल फुल्छ होइन, यस्तो खालको दाना लाग्छ, हेर्नु न गोलभेडाको जस्तै दाना छ, अब बिउ गोलभेडाको जस्तै बिउ चाहिँ यो निक्लिन्छ होइन। र यसको फ्रुटलाई चाहिँ नि अ टाइप अफ बेरी भनेर भनिन्छ भने यसको यो टिपिएस चाहिँ भाइरस फ्री भएको कारणले गर्दाखेरि पनि यो पछिल्लो समय त्यो भाइरस रोग प्रतिरोधात्मक सिड उत्पादन गर्नको लागि चाहिँ यो चाहिँ अलिकति पपुलर भयो होइन। र यसको चाहिँ एउटा फाइदा के भयो त भने एकदमै लार्ज क्वान्टिटीमा ट्युबर लगेर रोप्नुको साटो चाहिँ के भयो त यसले चाहिँ अलिकति प्याकेटमा लगेर बिउ रोप्दाखेरि के भयो त ट्रान्सपोर्टेसन कस्ट चाहिँ यसले बचायो होइन। थोरै प्याकेटमा लाने बित्तिकै त्यसलाई नर्सरी गरेर रोप्न सकियो। यो चाहिँ कुराहरू भयो। अब यसमा यो टेक्नोलोजीका कुराहरू छन् है, यसलाई तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। के कुरा चाहिँ याद गर्नु पर्यो भने मेललाई चाहिँ नि के त टु फेसिलिटेट पोलन एभाइलेबिलिटी, जुनलाई चाहिँ नि मेल उसको रूपमा चाहिँ युज गर्ने हो, मेल लाइनको रूपमा युज गर्ने, त्यो चाहिँ अलिकति एक हप्ता पहिला नै त्यसलाई चाहिँ हामीले रोप्नुपर्ने हुन्छ। अनि यहाँ स्पेसिङका कुराहरू छ होइन, 60-20, 50-15। र यो टिपिएसको चाहिँ के छ त इम्पोर्टेन्ट कुरा भनेको यसको डर्मेन्सी हुन्छ। सिड डर्मेन्सी हामीलाई थाहा भएकै कुरा हो। सिड डर्मेन्सी भनेको चाहिँ सिड चाहिँ रोप्ने बित्तिकै त्यो चाहिँ नउम्रिने होइन, त्यसको चाहिँ विभिन्न त्यहाँ चाहिँ त्यो डर्मेन्ट कम्पाउन्डहरूले गर्दाखेरि चाहिँ त्यो नहुने भएको कारणले गर्दाखेरि यसको पनि डर्मेन्सी हुन्छ 180 डेज। त्यो भएर यसलाई चाहिँ अलिकति समय स्टोरेज गरेर अनि बल्ल बिउ रोप्न चाहिँ ठिक हुन्छ। ओके, र डर्मेन्सीलाई रिलिज गर्नको लागि सिड सोकिङहरू गर्ने यो कामहरू चाहिँ नै गरेर अनि त्यसलाई चाहिँ यो GA3 को ट्रिटमेन्ट गरेर चाहिँ गर्न सकिन्छ। र यसरी त्यसको डर्मेन्सी ब्रेक गरिसके पछाडि अनि बल्ल चाहिँ त्यसलाई लगाउने र ट्रान्सप्लान्ट गर्ने, त्यो सिडलिङ चाहिँ ग्रोथ भएको 25 दिने बिरुवा होइन, गोलबेडाकै जस्तो गरेर अनि त्यसलाई चाहिँ के त गर्न सकिन्छ भने डाइरेक्टली सो गरेर पनि उही मेन फिल्डमै डाइरेक्टली गरेर पनि गर्न सकिन्छ है। बुझ्नुभयो? दुईवटा, एउटा ट्रान्सप्लान्ट गर्न सकिन्छ, एउटा डाइरेक्टली जस्तै हामीले काँक्रा फर्सीहरू लगाए जस्तो त्यसरी पनि गर्न सकिन्छ, नर्सरी जमाएर पनि गर्न सकिन्छ। यो पिबिएसको चाहिँ ठ्याक्कै यो फिगरबाट हेर्दाखेरि यो चाहिँ नि मैले एउटा त्यहीँ यो निगालेकै पब्लिकेसनबाट लिएको हो है, निगाले हो या नार्को हो। यसरी एउटा माथिपट्टि हेर्नुभयो भने यो पिबिएस यो जुन यो आलु छ, यो आलु हामीले रोप्ने आलु भयो, यसबाट चाहिँ यसरी एपिकल मेरिस्टिम लिएर यसलाई टिस्यु कल्चर प्रविधिबाट भित्रै ल्याबमा चाहिँ गर्न सकिन्छ। अनि यसलाई चाहिँ यसरी यो सिडलिङ ट्रेमा राखेर अनि त्यसलाई चाहिँ केही समय यसलाई चाहिँ यहाँ ग्रोथ गरेर अनि यो टिस्यु कल्चर प्रविधिमा यो ग्लास हाउसभित्र यो टेस्ट ट्युबमा यसलाई चाहिँ ग्रो गरेर अनि त्यस पछाडि लगेर यसलाई चाहिँ सार्न सकिन्छ बाहिर फिल्डमा होइन। र ट्रान्सप्लान्टेसन सक हुन नदिनको लागि चाहिँ यसलाई केही समय बाहिरको इन्भाइरोमेन्टमा लगेर यसरी ग्लास हाउसमा लगेर राखेर अनि बल्ल चाहिँ त्यसलाई लगेर के त हामीले यो यस्तो खालको दाना यहाँ प्रोडक्सन हुन्छ। यो ग्लास हाउसमा गएर राखेपछि यसलाई के हुन्छ त दाना प्रोडक्सन हुन्छ पिबिएसको केसमा है। यो पिबिएसको केसमा चाहिँ यस्तो खालको सानसानो दानाहरू, त्यसलाई चाहिँ हामी के भनिन्छ त ट्युबरलेट्स भनेर पनि भनिन्छ। यस्तो खालको सानसानो दाना चाहिँ निस्किन्छ, आलुकै दाना हुन्छ तर एकदम सानो हुन्छ। यो ठुलो आलुको ठाउँबाट सानो सानो दाना हुन्छ, हाम्रो करिब करिब बुढी अम्लाको नङ जत्रो भनेपछि तपाईँले आफ्नै विचार गर्न सक्नुहुन्छ होइन। त्यत्र त्यता दानाहरू हुन्छन् अनि यही दाना चाहिँ लगेर रोप्ने हो, खेतमा गएर रोपेपछि फेरि यसरी दाना प्रोडक्सन हुन्छ, ठुलो आलु चाहिँ फल्छ है। यो महँगो हुन्छ, एउटै दानाको तपाईँको 18-19 रुपियाँ 20 रुपियाँ यस्तो चाहिँ पर्छ, यो सानो खालको चाहिँ हुन्छ। हो, पिबिएस चाहिँ यो ग्लास हाउसभित्र नै गर्छ, एकदम कन्ट्रोल कन्डिसन हो, किनभने एकदम महँगो प्रविधि हुन्छ। अब टिस्यु कल्चरको ल्याब इस्टाब्लिस गर्नै अब कति खर्चहरू लाग्छ होइन, यो महँगो प्रविधि हुन्छ, यसमा धेरै अब रसायनहरूको प्रयोग, केमिकल्सहरू, यो ग्लास वेयर्सहरू, अलिकति स्पेसलाइज्ड मेन पावर चाहिने, त्यो भएको हुनाले यसको चाहिँ बिउ सकेसम्म एउटा पनि नाश नहोस् भनेर यसलाई चाहिँ भित्रै नै गरिन्छ, कन्ट्रोल कन्डिसनमै गरिन्छ। अनि त्यो निकालेको दाना चाहिँ बल्ल यो भित्रै कन्ट्रोल कन्डिसनमा गरेपछि यो के भयो त रोगमुक्त पनि भयो होइन। अनि बल्ल चाहिँ यसलाई बाहिर बिक्री गरिन्छ अनि यो चाहिँ लगेर खेतमा गरिन्छ है। खेतमा गएर रोपेपछि अनि अर्को त्यसको सिजनमा अनि फल्छ। अब यसैलाई चाहिँ नि मैले यहाँ तपाईँहरूलाई अलिकति पढ्नको लागि पनि राखेको छु। 2046 सालदेखि चाहिँ यो तन्तु प्रजनन भनेको टिस्यु कल्चर यो सुरु भएर चाहिँ 2046बाट। र PBS used to produce basic seeds or foundation seeds of potato for another 4 to 7 years depending upon the agroclimate condition of the production zone, production region. ए पिबिएसबाट चाहिँ सानो ट्युबर निकाल्ने है, सानो ट्युबर निकाल्ने। त्यो टिपिएस भनेको चाहिँ सिड निकाल्ने, टिपिएसबाट चाहिँ सिड निकाल्ने। अब त्यही पिबिएसबाट पनि ट्युबरबाट अब ठुलो ट्युबरलाई नखनिकन त्यत्तिकै छोडिदियो भने त्यो फ्लावरिङमा गएर फेरि त्यहाँबाट टिपिएस पनि आउने भयो होइन। टिपिएस भनेको त बियाना भयो, सिड भयो है। त्यो चाहिँ अब आलुलाई त्यत्तिकै छोडिदियो, हार्भेस्ट नगरिकन छोडिदियो भने त्यसमा फुल फुलेको, फुल फुलेर गएर त्यस्तो हुने भयो होइन। अब यो चाहिँ के भयो त, यो चाहिँ अर्को छुट्टै, यो चाहिँ ट्युबरै निक्लिने हो, ट्युबरलेट, सानो सानो ट्युबर पिबिएसमा चाहिँ। र त्यसलाई चाहिँ के भनिन्छ त, के अरे यो चाहिँ तपाईँको ऊ फाउन्डेसन सिड अथवा बेसिक सिड, यो पिबिएसलाई चाहिँ आलुको होइन त्यसको रूपमा पनि यसलाई चाहिँ निकाल्न सकिन्छ। र प्रोडक्सन हायर कुलर क्लाइमेटमा, जस्तै निगाले सिन्धुपाल्चोक भनेको त अब हिमालयन रिजन हो नि त होइन। होइन होइन, यो आलुको चाहिँ के टिस्यु कल्चर चाहिँ त्यतिबाट स्टार्ट भयो होला 41-42मा है, तर के हो त नार्कले आलुमा काम चाहिँ 2046बाट के कुरो बुझ्नु हो नि, यो नार्कै पब्लिकेसनबाट मैले लिएको हो होइन। र seed means potato tuber in this case है, यो आलुको केसमा चाहिँ यो प्रिबेसिक सिड भनेको चाहिँ ट्युबर भनेको हो यसमा चाहिँ। ल यहाँ छ, कसरी गर्ने भने यो हम पुलिङ, हम पुलिङ भनेको चाहिँ त्यो सुकेको जुन आलुको बोट हुन्छ त्यसलाई चाहिँ त्यो पहेँलोकोलाई चाहिँ त्यसलाई निकाल्ने, हार्भेस्टिङ गर्नुभन्दा केही अगाडि निकाल्ने अनि इरिगेसन पनि नदिने भन्ने चाहिँ नि त्यो टेक्नोलोजी हो। त्यसलाई चाहिँ के भन्छ त, त्यो टेक्निक हो, त्यसलाई चाहिँ के भन्छ हम पुलिङ। ओके, यो म त्यहाँ भिजिट गर्दाखेरिको मैले लिएको के फोटोहरू। यसरी चाहिँ बट्टामा यो प्रड्युस हुन्छ। ल हेर्नु, पिबिएसको अब क्लियर हुन्छ नि। यो बट्टामा यो हो प्लान्टलेट्स, यो पोट्याटोको सानो यस्तो बोट के, हामीले रोपेको त ठुलो हुन्छ, यहाँ तल छ ठुलो, यसैलाई चाहिँ लगेर यहाँ रोप्यो के होइन, यो चाहिँ ग्रिन हाउसभित्र रोप्यो। अनि त्यसलाई चाहिँ लगेर यहाँ बाहिर पनि रोपेको छ होइन। रोप्न अब भित्र किनभने यिनीहरूले त धेरै प्रोडक्सन गर्नु पर्यो, धेरै गर्दाखेरि चाहिँ अब यिनीहरूलाई के त कतिपयलाई बाहिर पनि रोपे होइन। र अब यहाँ त धेरै टिपिएसको काम पनि भइरहेको हुन्छ होइन, त्यसको लागि पनि हुनसक्छ। र यो चाहिँ यो तलको चित्र चाहिँ यो के हो त, सिन्धुपाल्चोक फार्म हो यो, निगाले फार्म, निगाले भन्ने ठाउँको नाम हो। र अब हाइब्रिड सिड प्रोडक्सन अफ टोमेटोको अलिकति कुरा गरौँ। टोमेटोको यो तपाईँहरूलाई थाहै छ कुन चाहिँ भेराइटी बढी पपुलर छ, अघि पनि हामीले कुरा गऱ्यौँ। टोमेटो भन्ने बित्तिकै सिर्जना हाइब्रिड भन्ने कुरा आउँछ होइन, कागती भन्ने बित्तिकै सुन कागती भन्ने जस्तो टोमेटो भन्ने बित्तिकै सिर्जना हाइब्रिडको कुरा आइहाल्छ। र अब यसको चाहिँ कुरा गर्दाखेरि मदर प्लान्ट्सहरू चाहिँ यो सेल्फ पोलिनेसन बाट चाहिँ यसलाई प्रिपेयर गरिन्छ र जसलाई चाहिँ इनब्रिड लाइन अथवा प्योर लाइन भनेर भनिन्छ। र यो सेल्फ पोलिनेटेड क्रप जस्तै टोमेटो, पिजहरूमा अलिकति सजिलो पनि हुन्छ होइन, तर क्रस पोलिनेटेड क्रप्सहरूमा चाहिँ यो गर्नलाई गाह्रो हुन्छ, किनभने यिनीहरूमा ह्यान्ड पोलिनेसन गर्नुपर्ने हुन्छ क्रस पोलिनेटेड क्रपमा चाहिँ। अब सेल्फ पोलिनेटेडमा त तीभित्रै आफै पोलिनेसन हुने भएको कारणले गर्दाखेरि यो अलिकति सजिलो हुन्छ। र हाइब्रिड सिडमा किन यसरी बल गरिरहेछ भन्दाखेरि हायर यिल्ड हुने अनि त्यसले चाहिँ राम्रो रेस्पोन्स देखाउने, बाहिर चाहिँ म्यानेजमेन्ट टेक्निक्सहरूसँग, फर्टिलाइजेसन, इरिगेसनसँग भएको कारणले गर्दाखेरि हाइब्रिड सिड्समा चाहिँ किसानहरूले जोड गरिरहेका छन् र रिसर्चरहरूले पनि यसमा जोड दिएको छ होइन। तर अब यसको अब आफ्नै एडभान्टेज डिसएडभान्टेजेस छ, मैले अघि पनि यो कुराहरू आएको छ ओपीमा, त्यसलाई पनि तपाईँहरूले अलिक पोइन्टहरू थपेर, किनभने कोही बेला त्यो नि सोध्न सक्छ कि डिफ्रेन्स होइन, सर्ट नोट्स भनेर पनि यस्तो कुराहरू सोध्न सक्छ, OP varieties and hybrid varieties भन्न सक्छ। र अब हायर कस्ट चाहिँ चाहिन्छ हाइब्रिड सिडको लागि, किनभने लाइन्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ। र 1930तिर चाहिँ यो डेभलप भएको रहेछ हाइब्रिड सिड प्रोडक्सन टेक्नोलोजी है, त्यो चाहिँ टेक्नोलोजी टोमेटोको होइन नि फेरि 1930मा। ओके, ल अब नेपालको कुरा गर्दा सिर्जना हाइब्रिड चाहिँ यो पपुलर भेराइटी छ। अब अहिले नयाँ खुमल हाइब्रिड 2 र खुमल हाइब्रिड 3 पनि आएको छ टोमेटोको। यो 2076 सालमा रजिस्टर भएको र यसको रिकमेन्डेड डोमेन भनेको चाहिँ 1600 मिटरसम्म, 800देखि 1600सम्म हो। तर अब अहिले सिर्जना 800भन्दा कममा पनि लगाइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि यस्तो जेनेटिक ड्रिफ्टहरूको चाहिँ समस्याहरू भने यस्तो नफल्ने होइन, सिर्जना पनि भने यस्तो फलेन, किनभने रिकमेन्डेड डोमेनमा लगाउनु पऱ्यो नि त होइन। र पोटेन्सियल चाहिँ यसको हाई छ, 100 मेट्रिक टन पर हेक्टर पनि यो फल्न सक्छ 70 to 80 days after transplanting। अब यसको requirement soil pH 6 to 7, करिब करिब न्युट्रल पिएच रेन्जमा होइन, टेम्परेचर 21देखि 25, त्यस्तो हाई टेम्परेचर यसको हुँदैन। त्यही भएर बढी टेम्परेचर भयो भने के त यसले dropping of flowers and fruits 30भन्दा माथि गयो भने है। र डिजिज एन्ड पेस्ट अभोइड गर्नको लागि क्रप रोटेसनको कुराहरू, अगाडि सोलानेसियस क्रप जस्तै ब्रिन्जल हुन भएन त्यहाँ होइन, अथवा चिल्ली लगाएको चाहिँ हुन भएन। त्यसले गर्दाखेरि चाहिँ त्यसमा लाग्ने डिजिजहरू चाहिँ यसमा कन्टिन्यू हुन पाउँदैन यो हाइब्रिड सिड प्रोडक्सनको लागि भन्ने कुरा हो। त्यही भएर नयाँ प्लटहरू अथवा सिरियल्सहरू लगाएको प्लटहरू, अरू फ्यामिलीका चाहिँ क्रपहरू लगाएको प्लटहरू चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र crossing of male and female parent चाहिँ गरिन्छ। र सृजना हाइब्रिडको लागि HRD 17 भन्ने चाहिँ मेल प्यारेन्ट हो, यो लाइनको नाम हो। HRD भनेको हर्टिकल्चर रिसर्च डिभिजन नार्कको, र उसले दिएको 17, उसले चाहिँ धेरैवटा लाइन लिएको रहेछ होइन। यहाँ अब 1देखि 17सम्म देखियो, HRD 1, HRD 17, धेरैवटा लाइन मध्येमा उसले चाहिँ के गर्यो त HRD 17लाई चाहिँ मेल प्यारेन्टको रूपमा छान्यो र HRD 1लाई चाहिँ के त फिमेल प्यारेन्टको रूपमा छान्यो र यसको चाहिँ क्रसिङ गरेर सृजना हाइब्रिड निकाल्यो। र त्यसमा male is to female plant ratio 1:4 लगाउनु पर्यो क्रसिङको लागि। अनि self pollination more than 95% नै टोमेटो हुने कारणले गर्दाखेरि तर यसमा चाहिँ के छ त 3 विक्स अर्लियर चाहिँ जुन मेल लाइनहरू हुन्छ त्यो लगाउनु पर्यो होइन। अनि त्यस पछाडि अब स्पेसिङका कुराहरू भयो। Female plants are provided with staking, किनभने फिमेलमा चाहिँ त्यो फ्लावरिङ र फ्रुटिङ, यसमा चाहिँ मेन गरी फ्रुटिङ हुने भएको कारणले गर्दाखेरि त्यो धान्नको लागि स्टेकिङ चाहिँ लगाइन्छ। फ्लावर बड्सहरू 8 to 12 होइन। अब अनपोलिनेटेड फिमेल प्लान्ट, फिमेल पार्ट जुन स्टिग्मा भनिन्छ त्यो चाहिँ व्हाइट कलरको हुने र चाहिँ नि somewhat smaller than the pollinated stigma, त्यसरी चाहिँ त्यो चिनिन्छ पोलिनेसन भयो कि भएन भन्ने कुरो चाहिँ यो चाहिँ नि हुन्छ। त्यस पछाडि गएर पोलेन्स जुन मेल लाइन हुन्छ त्यहाँबाट चाहिँ पोलेनहरूलाई पेट्री डिसमा ल्याएर अनि त्यसलाई चाहिँ अब स्टिग्मामा लगेर पोलिनेसन गराउने काम गरिन्छ है। र अब मेल लाइन चाहिँ किन भनेको त भन्दाखेरि त्यो अगाडि लगाएको लाइनमा चाहिँ के गर्छ त त्यसलाई त्यो चाहिँ पोलिनेसनको लागि युज गर्छ भने पछाडि रहेको फिमेल मा चाहिँ के गर्छ त त्यसलाई मेल पार्टले त्यहीँभित्र पोलिनेसन नगरोस् भनेर त्यसलाई हटाइन्छ, जसलाई इमेस्कुलेसन भनेर भनिन्छ। त्यो फिमेल पार्टलाई हटाइसके पछाडि अनि बल्ल उताको मेल लाइनबाट पोलेनलाई ल्याएर अनि त्यसमा चाहिँ पोलिनेसन गराइन्छ। र पोलेन्सलाई चाहिँ स्टोर पनि गर्न मिल्दो रहेछ फ्रिजमा राखेर है, अनि पोलिनेसन गरिन्छ। प्लास्टिक हाउसमा गरेको चाहिँ अझ राम्रो। अब स्पेसल केयरहरू चाहिँ गर्नु पर्यो विभिन्न खालको इन्सेक्टहरूबाट बचाउनलाई, जस्तो व्हाइट फ्लाइज, टुटा, टुटा भनेको लिफ माइनर होइन। अनि रोग चाहिँ खास गरी ब्लाइट, डडुवा चाहिँ यसमा लाग्छ। अर्को चाहिँ विल्ट पनि चाहिँ लागिरहेको हुन्छ, तर यो चाहिँ सायद विल्ट रेसिस्टेन्ट हो यो भेराइटी हाइब्रिडको, यो सिर्जना हाइब्रिड चाहिँ होइन। र fruits are ripened after 30 to 40 days of pollination. Pollination भएको एक महिनामै करिब करिब तयार हुँदो रहेछ। अनि त्यो अब त्यसलाई चाहिँ उ गर्नु पर्यो, फर्मेन्ट गरेर त्यसको सिड निकाल्ने, सिड निकालेपछि त्यसलाई सन ड्राई गर्ने र मोइस्चरलाई चाहिँ 9%मा रिड्युस गरेपछि त्यसलाई के त स्टोर गरेर राख्ने है। र अब यसको दाम चाहिँ गभर्मेन्ट फार्ममा 1,05,000 रुपियाँ छ प्रति केजी होइन। र अब ओपी भेराइटीको हेर्नुहुन्छ भने जम्मा 3500 रुपियाँ केजी मात्रै छ। भनेपछि यो कति महँगो टेक्नोलोजी हो होइन, यो तपाईँहरूले आफै यसको चाहिँ बुझ्न सक्नुहुन्छ। र अब seed production of open pollinated crops, cauliflower, radish, cucumber and ओनियनको बारेमा पनि अब हामी अलिअलि कुरा गरौँ। हामीले चाहिँ नि आज कति भ्याइन्छ सकेसम्म यसलाई सकौँ होइन, त्यो पनि भोलि हामी अर्को टपिकमा चाहिँ कुरा गर्न सकिन्छ। र अब आइसोलेसन डिस्टेन्स यिनीहरूमा हेर्दाखेरि अब यो काउलीफ्लावर, ऱ्याडिस, कुकम्बर र ओनियन जुन यो चारवटै हामीले पढ्नुपर्ने छ, यो सबै के हो त हाइली क्रस पोलिनेटेड क्रपहरू हो। यसको फाउन्डेसन सिड्सको लागि 1600 मिटरको आइसोलेसन डिस्टेन्स चाहिन्छ भने इम्प्रुभ सिड्सको लागि के छ 1000 मिटर भए पुग्छ। त्यस्तै broad beans, cowpea, brinjal, chilli, okra, pepper यिनीहरूलाई चाहिँ अफन क्रस पोलिनेटेड क्रप्स भनेर भनिन्छ। यसको लागि 500 मिटर र 400 मिटर भए पुग्छ भने अहिले हामीले पढेको टोमेटो होइन, बिन्स, पिज, लेट्युस, सिमी होइन, मटर अथवा केराउ अनि यो लेट्युस, यो जिरीको साग होइन, यिनीहरू चाहिँ के रहेछ त सेल्फ पोलिनेटेड क्रप्स। यसको लागि चाहिँ एकदमै कम 50 मिटर र 25 मिटरको आइसोलेसन डिस्टेन्स। आइसोलेसन डिस्टेन्स भनेको चाहिँ के हो त अरू क्रप अथवा अरू भेराइटी, त्यही क्रपको अरू भेराइटीसँग चाहिँ मेन्टेन गर्नुपर्ने डिस्टेन्स। किन त to maintain the genetic purity of the seed है, त्यसको लागि मेन्टेन गर्नुपर्ने चाहिँ यो के हो त यो चाहिँ एउटा स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड भनिन्छ त्यसलाई। र अब रेडिसको बारेमा हेर्दाखेरि चाहिँ अब यसको introduction, origin, distribution, major uses, importance, potentiality, suitable रिजन्सहरूको बारेमा अब अघि हामीले कतिपय कुराहरू जस्तै सुइटेबल रिजन्सको बारेमा होइन, पोटेन्सियालिटिजहरूको बारेमा केही कुराहरू गऱ्यौँ र अरू चाहिँ यसमा अगाडि कुराहरू तपाईँहरूले थप्नु पर्यो। र यो विभिन्न यहाँ भेराइटीहरू छ, मिनो अर्ली, प्युठाने रातो, 40 दिने, वाइट नेक, अनि अब अदर भेराइटिजमा चाहिँ पुसा चेतकी भन्ने भेराइटी। र अब यो भेराइटीहरू चाहिँ कति दिन लाग्छ होइन, डेज आफ्टर सोइङ र यिल्ड प्रोडक्टिभिटीहरू यसको कति हुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर अब हामीले गरेको छौँ। कुकम्बरको 1000 मिटर होइन फाउन्डेसन सिडको लागि।
यो अब मैले चाहिँ नि यही नै हो भेटाएको होइन। मैले पनि एउटा रिफरेन्सबाटै यो हेर्ने कुरो भयो। तपाईँहरूले कहीँ त्यस्तो भेट्नुभएको छ भने मलाई एकचोटि भोलि त्यो च्याटमा देखाउनुहोस्, अनि कुन सोर्स हो तपाईँको, एकचोटि त्यो सोर्स हेर्नुहोस् न है। सोर्स एउटा आधिकारिक सोर्समा हुनुपर्छ कि यो कुराहरू, किनभने कोही कोही बेला चाहिँ हामीले तपाईँहरूलाई थाहै छ कतिपय कुराहरू गल्ती पनि भेटिन्छ होइन। यसलाई भेरिफाई गरौँला, म पनि एकचोटि भेरिफाई गर्छु है। ल, मेरो पनि गल्ती भएको हुनसक्छ, यसलाई एकचोटि भेरिफाई गरौँला। ल, ओक्राको पनि भन्नुभएको छ 500 400। ल, तपाईँहरूले दुईवटा क्वेसन यो भन्नुभएको छ, यसलाई म पनि एकचोटि हेर्छु है त, कुकम्बर र ओक्राको। ल, अनि यो अदर भेराइटिज योसम्म हामीले कुरा गऱ्यौँ। अब रेडिसको फ्लोरल बायोलोजी कुरा गर्दाखेरि होइन, इन्फ्लोरेसेन्स रेसिम फ्लावर्स, यो सेतो कलरको फुल हुनसक्छ अथवा पिङ्क कलरको पनि है। यो चाहिँ छ रोजी अथवा लाइलाक कलर भनेको छ। अब कति बजीतिर एन्थेसिस भनेको यो फ्लावरिङ टाइम होइन, फ्लावर ओपनिङ टाइम, यो एन्थेसिसको कुरा भयो। अनि डेइसेन्स भनेको यो पोलेन चाहिँ तपाईँको त्यसमा खस्ने कुराहरू भयो। पोलेन चाहिँ डेइसेन्ट हुने भनेर भन्छ। अनि स्टिगमा को चाहिँ यो रिसेप्टिभिटी, त्यो पोलेनलाई चाहिँ नि त्यसलाई क्याप्चर गर्न सक्ने, त्यो चाहिँ on the day of anthesis and few more days होइन, केही दिनसम्म चाहिँ यो हुने भएको कारणले गर्दाखेरि pollen fertility coincides with anthesis. र यो हाइली क्रस पोलिनेटेड क्रप भयो। प्रिन्सिपल एजेन्ट्सहरू बिज, फ्लाइजहरू चाहिँ हुन्छ। क्रसिङ वाइल्ड, एउटा मात्रै वाइल्ड हो यो। Crossing wild relatives is of high chance, त्यो भएको कारणले गर्दाखेरि आइसोलेसन डिस्टेन्सहरू यिनीहरू हेर्नुपर्ने हुन्छ। फ्रुट चाहिँ ड्राई हुन्छ, यसको चाहिँ यो स्याटरिङ रेसिस्टेन्ट हुन्छ, हतपत्तै झर्दैन होइन त्यो दाना। र त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मजाले पछि चुट्न सकिन्छ ल्याएर। र दुईवटा ग्रुप हुन्छ रेडिसको, खास गरी युरोपियन टाइप, बाइनल टाइप अथवा टेम्परेट टाइप, र अर्को चाहिँ एसियाटिक ट्रपिकल अथवा के त एनुअल टाइप भनेर। कम्पेरिटिभली स्मलर इन साइज, यो हाम्रो यो युरोपियन टाइप चाहिँ यस्तो हुन्छ भने एसियाटिक चाहिँ अलिकति लार्जर र अलिकति लङ्गर मेच्युरिटी पिरियड भएको, मोर पन्जेन्ट, सबै बढी बढी के होइन, लार्जर, लङ्गर, मोर पन्जेन्ट। अब यता युरोपियन टाइप चाहिँ स्मलर, अर्ली मेच्युरिङ र माइल्ड इन टेस्ट होइन, युज फर सलाद। टेम्परेट रिजन भयो, किनभने युरोपियन टाइप भन्ने बित्तिकै चिसो ठाउँमा, टेम्परेट टाइप भनेपछि टेम्परेट रिजनमा हुने भयो भने अब एसियाटिक टाइप के भयो त ट्रपिकल रिजन्सहरूमा पनि हुन सक्ने भयो, जस्तो पुसा चेतकी होइन। अब यो युरोपियन टाइपमा चाहिँ युरोपियन भेराइटिजहरू, अब यसमा चाहिँ अब हाम्रो माथितिर लगाएको जस्तै मिनो अर्ली रेडिस होला होइन, जुन अब हामीले टोकिनासी भेराइटी जुन डोल्पातिर गर्ने भेराइटीहरू, यिनीहरूलाई चाहिँ यो के त प्रायः जसो यो युरोपियन भेराइटिजहरू, त्यही भएर यसलाई युरोपियन भेराइटिज नै भनेर लेख्दा हुन्छ। र एउटा एक्जाम्पल चाहिँ त्यो पुसा चेतकी भयो। अब यसको हामीले चाहिँ यो एग्रो क्लाइमेटिक रिक्वायरमेन्टहरूको कुरा गर्दाखेरि अथवा प्याकेज अफ प्रोडक्सन पिओपीको कुरा गर्दाखेरि सोयल चाहिँ अब ऱ्याडिस एउटा रुट क्रप भएको हुनाले गर्दाखेरि लुज सोइलहरू चाहियो, अलिकति मिडियम अथवा लाइट टेक्स्चर्ड सोइल भयो भने बल्ल यसको रुट चाहिँ मजाले डेभलप हुनसक्छ होइन। रुट डेभलप भयो भने मजाले अनि बल्ल माथि पनि चाहिँ राम्ररी चाहिँ भेजिटेटिभ ग्रोथ पनि हुन्छ होइन। अब सिड प्रोडक्सनको लागि हो हामीले त, त्यही भएर भेजिटेटिभ ग्रोथ पनि राम्रो चाहियो। अनि हाई अर्ग्यानिक म्याटर कन्टेन्ट चाहियो है। क्ले सोइलमा चाहिँ, क्ले भनेको चाहिँ अब हिलो भएकोमा चाहिँ धेरै गहिरोसम्म रुटहरू जान सक्दैन, त्यही भएर ल्यान्ड प्रिपरेसनका कुराहरू यो तपाईँहरूले हेर्नु होला, मैले यसमा सरसर्ती मात्रै जान चाहेँ। टाइम अफ प्लान्टिङ, अब हाई हिल्समा साउन भदौमा, मिड हिल्समा अब अहिले यतिखेर, र तराईमा पनि अब बिस्तारै जाडो महिनामा सुरु हुन्छ, किनभने यो यसलाई चाहिँ चिसो तापक्रम चाहिने भएको कारणले गर्दाखेरि ऱ्याडिसलाई। र सिड रिक्वायरमेन्ट पर रोपनी झन्डै आधा किलो चाहिँ चाहियो, नर्सरी राख्नु पर्यो। अनि त्यस पछाडि चाहिँ अब यसलाई यो रुट ट्रान्सप्लान्टिङ, किनभने हामी त सिड प्रोडक्सन गर्नु पऱ्यो नि त, त्यो भएर रुट मात्रै प्रोडक्सन भएर भएन। त्यही भएर यस्तो तरिकाले चाहिँ स्टेक्लिङ गर्न सकिन्छ। स्टेक्लिङ भनेको चाहिँ के त लिभ्सको 2/3 पार्ट्स काट्ने र रुटको चाहिँ आधा काट्ने है ट्रान्सप्लान्टिङ गर्नुभन्दा अगाडि। र यसमा चाहिँ विभिन्न रिजल्ट मिक्स्ड रिजल्ट देखिएको छ होइन। Higher yield has also been obtained with steckling compare to direct seedling. बढी चाहिँ सिड प्रोडक्सन देखिएको छ अरे डाइरेक्ट सिडिङ भन्दाखेरि अब कतिपय ठाउँमा कम पनि देखिएको छ भनेको कि मिक्स्ड रिजल्ट भनेको है। तर यो चाहिँ तरिका यसरी गरिन्छ। त्यही भएर हामीले कोही कोही बेला यो गाजरको टुप्पो मात्रै चाहिँ यो माथिपट्टिको फेद जुन यो भाग छ नि त्यसलाई टुप्पो भन्ने कि फेद भन्ने हो, त्यो टुप्पै भन्नु पर्ला होइन, टुप्पो, किनभने त त्यो त माथिको प्लान्टसँग जोडिएको छ हो। त्यति मात्रै भाग रोप्यो भने पनि यो सागहरू फल्ने, तल गएर मुला फल्ने यस्तो हुन्छ क्या है। यो चाहिँ एउटा त्यही पार्ट हो। अनि त्यसैलाई चाहिँ गरेर के त फ्लावरिङ गराउने। यो तपाईँहरूले युट्युबतिर पनि कतै हेर्नुभयो होला यो भिडियोहरू होइन, घिउको बारीमा रोप्ने आजभोलि त्यस्तो देखाइरहेको हुन्छ नि त। र two types of radish seed production, एउटा सिड टु सिड र अर्को चाहिँ रुट टु सिड अथवा स्टेकलिङ, जुन अहिले भर्खर हामीले कुरा गऱ्यौँ। अब सिड टु सिड भनेको चाहिँ सिड रोपेर सिडैसम्म त्यहीँनिर, इन सितु भनेको एकै ठाउँमा, र अर्को एक्स सितु भनेको चाहिँ त्यहाँबाट चाहिँ अब पहिला उत्पादन गर्ने अनि त्यो भएको मुलालाई चाहिँ त्यसलाई अहिलेको यसरी आधा काटेर स्टेकलिङ गरेर आधालाई युज गर्न सकियो, अचार बनाउन, सलाद खान, होटलहरूमा उसको युज गर्न सकियो भने आधालाई चाहिँ फेरि लगेर रोप्ने अर्को ठाउँमा। त्यही भएर यसलाई के भन्छ एक्स सितु। इन सितु भनेको जहाँको त्यहीँ एउटा बिउबाट अर्को बिउ नै उत्पादन गर्ने। अर्को एक्स सितु भनेको चाहिँ बिउ एक ठाउँमा खसाले पछि त्यहीँ नभएर अर्को ठाउँमा गएर चाहिँ बल्ल बिउ प्रोडक्सन गर्ने, किनभने त्यसलाई ट्रान्सप्लान्ट गर्नु पऱ्यो नि त होइन। र सिड यिल्ड हाई हुनसक्छ यता सिड टु सिड मेथडमा भने रुट टु सिडमा कस्ट अफ प्रोडक्सन हाई हुनसक्छ भन्ने कुराहरू चाहिँ यहाँ अलिकति यो कम्पेरिजनहरू छ। अब कतिको जाने भन्ने कुरो थाहा हुँदैन, अलिअलि सरसर्ती चाहिँ हेर्नै पर्ने हुन्छ है, कोही बेला के सोध्छ कोही बेला के होइन। अब एग्रोटेक्निक्समै कन्टिन्यू गर्दाखेरि यो वेल डिकम्पोज एफवाइएम र एनपिकेका कुराहरू भयो। अब आइसोलेसन डिस्टेन्सका चाहिँ कुराहरू भयो, फिल्ड इन्सपेक्सन एन्ड रगिङ कतिपल्ट गर्ने र कुन कुन बेलामा गर्ने भन्ने कुराहरू चाहिँ यो भयो। र अब आइसोलेसन डिस्टेन्स है, it checked before flowering, यो कुराहरू चाहिँ किनभने हामीले त सिड प्रोडक्सन गर्दैछौँ भनेपछि सिड इन्सपेक्टरहरूबाट अथवा सिड सर्टिफिकेसन एजेन्सीबाट कुन लेभल अफ सिड हामी प्रोडक्सन गर्दैछौँ त्यो चाहिँ टाइम टु टाइम यसको इन्सपेक्सन र रगिङ चाहिँ हुन्छ। अब इन्सपेक्सन भनेको चाहिँ हेर्ने भयो होइन, रगिङ भनेको चाहिँ निकाल्ने। जस्तै अब मुला रोपेको ठाउँमा बेजातको मुला, अब हामीले एउटा चाहिँ जात लगाएको छ, अब अर्को जातको चाहिँ मुला देखियो अथवा कुनै युनिफर्मिटी देखिएन, त्यो बिचमा चाहिँ अर्कै खालको चाहिँ फुल फुलेको देखियो भने त्यसलाई हटाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ रगिङ भनेर भनिन्छ है। यो चाहिँ बिफोर फ्लावरिङ, ड्युरिङ फ्लावरिङ र एट मेच्युरिटी। जस्तै बिफोर फ्लावरिङ पनि यस्तोलाई चाहिँ अड आउट गर्ने भन्छ कि अडहरूलाई चाहिँ निकाल्ने। ड्युरिङ फ्लावरिङको फुलको कलरहरू हेरेर थाहा हुन्छ र मेच्युरिटीमा पनि त्यो चाहिँ रोगहरू लागेको नलागेको त्यो ठ्याक्कै थाहा हुने भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो चाहिँ छुटाउनु मिल्दैन तपाईँहरूले। आइसोलेसन डिस्टेन्स र फिल्ड इन्सपेक्सन एन्ड रगिङ चाहिँ यो सिड प्रोडक्सनमा तपाईँहरूले छोड्नै मिल्दैन है, यो एकदम इम्पोर्टेन्ट कुरा हो। र अब यसलाई चाहिँ ड्राइङ गर्ने कुराहरू भयो र सिड यिल्ड चाहिँ पर हेक्टर 500 देखि 1000 केजीसम्म यो उत्पादन हुने। यो फिल्ड स्ट्यान्डर्ड्स मदर प्लटमा चाहिँ मदर प्लट र सिड प्लटमा 0.1% फाउन्डेसन सिडको लागि र 0.2% चाहिँ सर्टिफाइड सिडको लागि। भनेपछि यो डेजिग्नेटेड डिजिज चाहिँ योभन्दा बढी हुनु हुँदैन भन्न खोजेको कि है, योभन्दा बढी यो डेजिग्नेटेड डिजिज यो जुन छ अल्टरनेरिया लिफ स्पट र ब्ल्याक लेग, यो चाहिँ यति फाउन्डेसन सिडको लागि 0.1%, सर्टिफाइड सिडको लागि 0.2%, योभन्दा बढी हुन मिल्दैन, त्यो भन्न खोजेको हो। र सिड स्ट्यान्डर्ड्समा फिजिकल प्युरिटी 98% हुनु पऱ्यो फाउन्डेसन सिड र सर्टिफाइड सिड। अब हामीले यहाँभन्दा माथिको सिडको चाहिँ कुरा गर्दैनौँ, किनभने त्यो सिडहरू त अब रिसर्चरको उहरूमा अथवा गभर्मेन्ट फार्म्सहरूमै हुने भयो। तर फाउन्डेसन सिड र अब सर्टिफाइड सिड यो प्रोडक्सन गर्दाखेरि चाहिँ अब हामीले यो चाहिँ अलिकति लाइसेन्स भएको अथवा अलिकति चाहिँ तपाईँको अरू संस्थाहरूले पनि यो चाहिँ गर्न सक्ने भयो होइन, त्यही भएको कारणले गर्दाखेरि। र यसो फिजिकल प्युरिटी 98% पछि त्यो सिड हार्भेस्ट गरिसकेपछि कुरो, र इनर्ट मेटेरियल 2% र अदर क्रप सिड चाहिँ 5वटा, 5 है, यो पर्सेन्ट होइन, 5वटा फाउन्डेसन सिडको केसमा र 10वटा सर्टिफाइड सिडको केसमा पर केजी, त्यो पनि पर केजी सिडमा यतिसम्म हुन पाउँछ म्याक्सिमम लेभल, योभन्दा बढी हुन पाउँदैन। जर्मिनेसन 75% हुन पर्यो, मोइस्चर चाहिँ 8% हुन पर्यो अर्डिनरी स्टोरेजको लागि। र अब हामी लगभग लगभग आजको क्लासलाई सक्छौँ। यो एउटा हेरौँ, कोल्ड ट्रिटमेन्ट अर भर्नलाइजेसन। यो भनेको चाहिँ कतिपय भेजिटेबल जस्तै यो ऱ्याडिसकै अथवा क्यारोटकै, जुनलाई चाहिँ माथिल्लो अल्टिच्युडहरूमा हामीले खेती गर्नुपर्ने हुन्छ, सिड प्रोडक्सन गर्नुपर्ने हुन्छ, त्यस्तोको लागि चाहिँ यो स्पेसल ट्रिटमेन्ट हो। यो cold temperature treatment 5 to 10 degree Celsius 2देखि 4 हप्ताको लागि गर्नुपर्छ र यसलाई चाहिँ के भन्छ त, भर्नलाइजेसन भनेर चाहिँ भनिन्छ। यो चाहिँ किन गर्ने त भन्दाखेरि बोल्टिङ भनेको चाहिँ त्यो भेजिटेटिभ जुन त्यो डाँठ छ त्यो चाहिँ अलिकति मोटो मोटो हुन्छ, त्यसलाई चाहिँ बोल्टिङ भन्छ। अलिकति त्यो चाहिँ फुल्ने होइन, अनि बल्ल चाहिँ फ्लावरिङ हुन्छ, बोल्टिङ पछाडि फ्लावरिङ जान्छ। हो, यसको लागि चाहिँ यो नभइकन हुँदैन, त्यही भएर भर्नलाइजेसन रिक्वायरमेन्टको बारेमा यो इम्पोर्टेन्ट छ, तपाईँहरूलाई सर्ट नोटमा सोध्न सक्छ। र two season for seed production varieties require two season। यो खालको भर्नलाइजेसन ट्रिटमेन्ट चाहिनेलाई चाहिँ के त अलिकति पेरेनियल टाइपको यिनीहरू हुनसक्छ, जस्तै अब लेट भेराइटिज अफ काउलीफ्लावर होइन, डोल्पा स्नोबल भन्ने भेराइटीहरू, क्याबेज, यो हामीले हाई हिल्समा गर्ने भेराइटीहरू र यो रेडिसको टोकिनासी होइन, ओनियन, यस्तोलाई चाहिँ के त भर्नलाइजेसन रिक्वायरमेन्ट चाहिँ चाहिन्छ। ल, अब काउलीफ्लावर अब अलिकति बाँकी रह्यो, यसलाई चाहिँ यहाँदेखि उताको भोलि यसो अगाडि हेरेर गरौँला। र तपाईँहरूले चाहिँ जुन कुरा निकाल्नु भएको छ ओनियन र ओक्राको, के अरे कुकम्बरको होइन, कुकम्बर र ओक्रा हो, त्यसलाई म एकचोटि भेरिफाई गर्छु। यो लेख्नु त कुकम्बर हो कि के हो, एउटा त मैले सम्झिएँ ओक्रा, ए यिनीहरू रहेछ ल, कोकम्बर र ओक्रा। ल हुन्छ साथीहरू, भोलि भेटौँला है। आजको लागि मैले क्लासलाई चाहिँ यही अन्त्य गरेँ। ल म यो हालिदिन्छु, भोलि सकिने बित्तिकै तपाईँहरूलाई नोट पनि म हालिदिइहाल्छु है त। ल ओके, बाई।